माइतीपट्टिको पनि मेरो आमा हुन्न होइन। अनि त्यसपछि हस्बेन्डको पनि बुवा आमा एकदम बुढो हुनुहुन्छ, अनि हामीसँग हुनुहुन्न, गाउँमै बस्नुहुन्छ छुट्टा छुट्टै। अब हामी दुईजना मात्रै, बच्चा सानो एउटा पढ्दै थियो, अर्को पनि अब सानै काखमा। कुरा मलाई सम्झिन मन लाग्दैन।
बिस्तारै आफूलाई सम्हालेर भन्नुहोस्।
उहाँको चाहिँ दुइटै ब्रेस्टमा सिस्ट थियो, क्यान्सरको डाउट होइन। उहाँले चाहिँ 2 महिना एकदम हालसालै हो, 2 महिना खानुभयो। त्यो पनि उहाँ निल्नै नसक्ने मान्छे, यसरी आँखा चिप गरेर नाक छोपेर बल्ल बल्ल निल्नुहुन्थ्यो, त्यो पनि धेरैचोटि छुटाएर। तर उहाँले 2 महिनाभित्रमा उहाँको क्योर गर्नुभयो। त्यो ब्रेस्टको जुन गाँठा थियो उहाँको सबै हरायो। उहाँको चाहिँ मुटुको दुईवटा भल्भ केही अपरेसन गर्नु थियो, जाम थियो, तर उहाँको डक्टर छक्क पर्नुभयो। एकछिन त रिसाए जस्तो, के हो के हो तपाईँको त खै अपरेसन गर्ने भनेर आउनुहुन्छ, केही पनि छैन भन्नुभयो अरे क्या डक्टरले। मलाई 2000मा क्यान्सर भनेर त हिमाल हस्पिटलले 2011मै भनिसकेको थियो होइन, क्यान्सर छ भन्ने त थाहा थियो। अब पछि जमरा खान थालेपछि औषधिहरू पनि सबै क्यान्सरको भन्ने औषधि जुन जुन चलाएको थियो, डक्टरको त चलाएको थिएन। डक्टरमा त कि त किमो, रेडिएसन र अपरेसन 3टा भन्नुभएको थियो होइन। त्यो पनि अब पहिला अपरेसन गरेर फालेर अनि रेडिएसन पर्छ कि किमो पर्छ त्यति बेला मात्रै थाहा हुन्छ भन्नुभएको थियो। अब यसले चाहिँ तपाईँको किडनीलाई नै सफा गर्छ, मुटुलाई नै सफा गर्छ। हामीसँग मुटुको अपरेसनै गर्न नपर्ने बिरामीहरू पनि हुनुहुन्छ होइन। बाँकी चाहिँ सबै रोगलाई चाहिँ हाम्रो 99% रोगलाई चाहिँ यसले काम गर्छ। र जमरा स्वस्थ मान्छेले खाइदियो भने सायद मेरो अनुभवमा चाहिँ कोही पनि रोगी हुँदैन जस्तो लाग्छ नेपालमा। महिनावारी सम्बन्धी एकदम समस्या थियो अरे, जन पहिल्यैदेखि बच्चा पनि एकदम गाह्रो अवस्थामा बनाएको भन्नुहुन्थ्यो। उहाँले चाहिँ अहिले पनि भन्नुहुन्छ मलाई त्यहाँदेखि चाहिँ ठिक भयो भनेर, एकै दिन धेरै खाइदिनु भयो। तर म उहाँ जसले यो इन्टरभ्यू हेर्नुहुन्छ, मैले भनेको कुरा सुन्नुहुन्छ, उहाँहरूलाई धेरै नखानु होला। यसको जम्मा 30 ml एक टाइमको डोज हो नर्मल होइन। 12 वर्ष 8 वर्षको बच्चाको किडनी फेल, किनभने त्यो ड्रग्सहरू बिरामी हुन्छ, टाउको दुख्छ, ड्रग्स खाइदिन्छ, त्यो त परै जाओस्, खानासँगै तरकारीसँगै नि खाछ, भातसँग पनि केमिकल खाइरहेछ, गएर कहाँ पिसाब उता थैलीमा गएर उता गएर किडनीमा गएर बसिदिन्छ। बल्ल मलाई बिउ दिनुभयो, अनि त्यसपछि रोप्न थालेँ, खान थालेँ। अनि खाँदै जाँदाखेरि राम्रो परिणाम आउँदै गयो। आएपछि थाइरोइडको औषधि त मैले 1 महिना खाएँ, अनि 1 महिना जति सँगसँगै खाएँ कि जमरासँगै। अनि त्यसपछि एक दिन चाहिँ के आयो मनमा, अब म सबै औषधि फालिदिन्छु भनेर सबै फालिदिएँ डस्टबिनमा। डक्टरलाई पनि चेक गराएन, कसैलाई नि सोधेन। मान्छे जलाएको देख्यो कि ल मान्छे जलायो, दाउराले जलायो, अर्कोचोटिसम्म त यो दाउराले मलाई जलाउने दाउरा पुग्छ कि पुग्दैन होला, त्यस्तो नराम्रो सोच आउने क्या। पहिला पहिला चाहिँ मान्छेहरू बिरामी हुनुहुन्थेन, किनकि हामीले खानेकुरा सेफ थियो। जमरामा पाउने भिटामिन ए हामीले गाजरमा, फर्सीहरूमा पाउँथ्यौँ होइन। तपाईँको अब भिटामिन सी कागती, सुन्तला, अब अमिलो फ्रुटहरूमा पाइन्थ्यो होइन, अमलाहरूमा पाइन्थ्यो, पालकहरूबाट ए पाइन्थ्यो, टमाटरहरूबाट पाइन्थ्यो, सबै खानेकुराबाटै पाइन्थ्यो हामीले होइन। र केमिकल हाम्रो शरीरमा जान्थेन, धुवाँ धुलो कम थियो।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
नमस्ते, धन्यवाद।
हुन त तपाईँलाई धेरैले चिन्नुहुन्छ अहिले, तैपनि परिचय दिनुहोस् न आफ्नो।
म चाहिँ सीता थापा भट्टराई, मेरो घर चाहिँ यहीँ हो,
माकलबारीमै हुनुहुन्छ।
माकलबारीमै बस्छु। अफिस चाहिँ बौद्ध तिनचुलेमा छ। अहिले चाहिँ विशेष गरेर जमरातिरै, जमरावाला सीता भनेर चिन्नुहुन्छ सबैले।
जमरावाला सीता। विशेष गरी जमराको कुराकानी गर्ने हो भने दसैँमा टिका लाउँदा दसैँको विशेष टिका जमरा भनिन्छ होइन। अब यो जमरा खाएर मान्छे निरोगी हुन सक्छ भन्ने कुरा तपाईँले कसरी पत्ता लगाउनु भयो?
मेरो अब सुरुदेखि भन्दाखेरि लामो हुन्छ होला, भनौँ कि नभनौँ?
हुन्छ, लामै होस् त, मजाले भन्नुहोस्।
ए, म चाहिँ सानै हुँदा, सानै भन्दा त्यस्तो नभनौँ, जब तरुनी अवस्थामा होइन, 17 18को उमेरमै म अलिकति बिरामी भएँ होइन। मलाई सायद त्यति बेला थाइरोइड थियो होला, अब डायग्नोस गर्ने सिस्टम थिएन, आजभन्दा 20-25 वर्ष पहिलेको कुरा हो है।
हजुर।
अनि त्यति बेला चाहिँ मैले एसएलसी दिएपछि अब पढाइ, आमा बित्नुभयो, पढाइको सिलसिलामै भनौँ अब मेरो फुपूहरू बाहिर हङकङमा, फ्यामिलीको मान्छेहरू हङकङमा भएको भएर म पनि उता जाने अवसर पाएँ होइन। अनि त्यसपछि बाहिर गएपछि बिरामी भएँ, काममा लाएँ। बाहिर गएपछि पढाइभन्दा पनि काम, पैसै कमाउने त रहेछ होइन भन्ने जस्तो भयो। अनि उतै पढ्न काम गर्न थालेँ। अनि काम गर्ने क्रममा कामबाट जाने बेला मलाई ट्रेनमा अचानक काम ज्वरो आयो कि, अचानक थाहै नदिइकन एकैचोटि काम ज्वरो आयो। अनि बेहोस जस्तो भएर अनि हस्पिटल म जाग्दाखेरि चाहिँ म कुङ्गा हस्पिटल चिम्साचुई भन्ने ठाउँमा हङकङमा, चिम्साचुई होइन यता मङकोक जाने बाटोमा पर्छ, अनि त्यहाँ हस्पिटलमा थिएँ। अनि पछि 20-22 दिन रिपोर्टै आएन, खालि ब्लड छैन शरीरमा मात्रै भन्थे। अनि खाना पनि खान्थेँ, उमेर म बिरामी पनि अरू बेला भएको थिएन होइन, सबै नर्मल खानाहरू खान्थेँ, काम पनि गर्थेँ। मैले 17-17 18 घन्टा ड्युटी गर्थेँ त्यो उमेरमा पनि होइन, 11-12 बजीसम्म राति काम गर्थेँ, बिहान 5-6 बजीदेखि खासै मलाई केही हुन्थेन। अनि मलाई चाहिँ पछि डक्टरहरूले भन्नुभयो अरू रोग त केही छैन, एनिमिया भएको भन्नुभयो क्या। एनिमिया केले भयो भन्ने पत्ता लगाउन सक्नु भएन। मैले यहाँ मेरो अझै पनि घाउ भरेको छैन, उहाँले भित्रको मसल्स यत्रो मासु नै काटेर पनि टेस्ट गर्नुभयो भने कहीँ म एउटा अननोन क्यान्सर हुन्छ होइन, कतै त्यही क्यान्सर पो भयो कि भनेर धेरै चेक जाँच गर्नुभयो। अनि पिसाब गर्ने बेला चाहिँ मलाई याद भएको कुरा चाहिँ त्यति बेला खासै रोगको केयर गरिँदैन नि त, याद भएको कुरा चाहिँ पिसाब गर्दाखेरि चाहिँ तेल जस्तै जान्थ्यो कि तैरिन्थ्यो माथि, जे होस् कमरमा तैरिन्थ्यो पिसाब। मलाई थाहा भएन केले के हो। पहिलो कुरा त आफू चाइनिज बोल्न नजान्ने होइन, इङ्ग्लिस पनि त्यस्तै, अनि फेरि उहाँको डक्टर नर्सहरू त्यति इङ्ग्लिस पनि बोल्नु हुँदैन होइन, हामीले बुझ्ने गरेर, त्यसले गर्दा पनि कम्युनिकेसन पनि अलिक ग्याप भएको हो कि जस्तो लाग्छ। मैले प्रस्टै बुझ्न पाएन, तर दुई तिनचोटि नै एडमिट भएको दुई तिनवटा हस्पिटलमा। त्यसपछि म 2001 2000 वा 2001 यस्तै बिचमा अक्टोबरतिर हो, 14-15 तारिक याद छ मलाई, यस्तै बेला म नेपाल आएँ दसैँ लाग्ने बेला। अनि मलाई फर्किएर जान मन लागेन होइन। अनि त्यसपछि मेरो यतै बिहा भयो। बिहा भएपछि अब म फेरि 2 वर्ष, त्यसको 2 वर्ष 2003तिरको कुरा म प्रेग्नेन्ट भएँ। अनि त्यति बेला चाहिँ हस्पिटलमा चेक गराउनु जाँदाखेरि तपाईँलाई चाहिँ टिबीको शङ्का गरेको छ, टिबी छ जस्तो लाग्यो अनि भनेर चेक गर्नुभयो। यहाँ एउटा मार्क गरिदिनु भएको थियो, त्यहाँनिर फोका आएपछि चाहिँ दबाई चलाइदियो डक्टर रेचल कुमार भन्नेले, डङ्कन हस्पिटल इन्डियाको। अनि त्यसपछि मैले 6-9 महिनाको दबाई दिनुभएको थियो, 6 महिना मात्रै खाएर स्टप गरेँ। अनि अचानक वेट बढ्यो कि एकदम, म जम्मा पातली थिएँ, 26 कम्मर थियो होइन, त्यस्तै 52 केजी जस्तो थियो होला, एकैचोटि 89 केजी भयो क्या। त्यो अस्वाभाविक तरिकाले वेट बढ्यो। अनि डर पनि लाग्यो के भयो भनेर, अरूले नुहाइदिन पर्थ्यो मुढामा राखेर, म आफू आफै केही गर्न सक्थेन। अनि त्यसपछि बच्चालाई पनि अपरेसन गरेरै निकाल्यो। बच्चाको पनि अलिकति कम्प्लिकेसनै थियो, नाल घाँटीमा बेरिएछ भनेर, बच्चा पनि 4.5 केजीको ठुलो छ, घाँटीमा नाल छ भनेपछि अनि अपरेसन गरेर निकालेको। बच्चा केही महिना भएपछि चाहिँ मलाई अनइजी भइ नै रह्यो शरीरमा। त्यसपछि थाइरोइड हो भने, पछि थाइरोइड भएछ तपाईँलाई भने, थाइरोइड पनि मलाई त्यत्तिकै चेक गरेर भने नि होइन, एकजना नर्स हुनुहुन्थ्यो बिन्द्या सुब्बा भन्ने दिदी, एकदम मिल्ने दिदी। अनि उहाँले थाइरोइड भयो मेरो गाँठो छ यहाँ भनेर के के बारिरहनुहुन्थ्यो। थाइरोइड भन्ने कहाँ हुन्छ भने, यहाँ थाइरोइड भएर के हुन्छ भने, अनि यस्तो यस्तो गराउँछ भनेर उहाँको सिम्टम भनेपछि कता कता मलाई नि मिल्न थाल्यो क्या। मैले नि यसो छामेको साँच्चीकै मैले नि यहाँ यत्रो गाँठो भेटाएँ। अनि भयो चेक गर्न गएको त हो थाइरोइड भनेर। अनि त्यति बेला डाक्टर बेसी भन्ने हुनुहुन्थ्यो, डङ्कन हस्पिटल इन्डियाको बिहारमा पर्छ है। अनि डाक्टर बेसीले चाहिँ एकदम बढ्ने, जल्दी जल्दी बढ्नेवाला, ग्रोथ हुनेवाला ट्युमर है, जल्दी करो अपरेसन भन्यो। अनि एक आत्तियो क्या म, आत्तिएर अनि कहाँ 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 टेस्ट गराउनु गयो, क्यान्सर थिएन, केही हुँदैन अब भन्नुभयो डक्टरहरूले कसैले, त्यस्तो आत्तिनु पर्ने छैन, क्यान्सर छैन अहिले, तर अपरेसन चाहिँ गर्नुपर्छ भन्दा भन्दै चेक गराउन गराउन यता पनि आइदिएछ। अनि मल्टिपल सिस्ट भन्यो क्या, पछि अनि 3 चोटि अपरेसन भन्यो, झन् डर लाग्यो, गर्नै मन लागेन घाँटी जस्तो। अनि डक्टरहरूलाई सोध्यौँ होइन, भेलोरको डक्टरलाई पनि सोध्यौँ कसरी अब अपरेसन गर्दाखेरि के के रिस्क छ त, बच्चा सानो छ मेरो भन्दाखेरि उहाँले रिस्क त हुन्छ नै घाँटी जस्तो कुरा काट्दाखेरि, अब तपाईँको बोली नआउनु, स्वर नफर्किन सक्छ, अन्ननली छोइदियो भने पनि तपाईँलाई निल्न समस्या हुन्छ, श्वास नली, आँखा, कान कुनैलाई पनि इफेक्ट गर्न सक्छ भन्नुभयो। अनि अर्को मेन कुरा चाहिँ उहाँले मलाई त औषधिले साइड इफेक्ट हुन्छ भन्ने डक्टर नर्सहरूसँग भेट भइरहने, अब अलिक नजिक थिएँ म, अरू साथीहरू पनि हुनुहुन्थ्यो नर्सहरू, उहाँहरूले भनेको पनि सुन्थेँ, डक्टरहरूले स्वयं आफैले पनि बाध्यता औषधि लेख्न पर्ने, तर साइड इफेक्ट हुन्छ, धेरै औषधिहरू युज गर्न हुन्न भन्नुहुन्थ्यो क्या। अनि मैले अब औषधि युज गर्नु हुँदैन नै जस्तो लाग्यो। अनि अब लाइफ टाइम खानुपर्छ थाइरोइडको ग्ल्यान्डै फाल्नु, अनि तपाईँ चाहिँ लाइफ टाइम औषधि खानु भन्नुभएको थियो मलाई। अनि मैले चाहिँ अब मानेन लाइफ टाइम औषधि खान, अब भरे औषधि नपाउला अरे होइन, त्यो हार्मोनको औषधि हो, न एक दिन छुटाउनै मिल्दैन भन्नुभयो। अनि त्यो भएपछि डर लाग्यो। त्यसपछि हामी कहाँ कहाँ दिल्लीहरू गयौँ, सबै हस्पिटल चाऱ्यौँ, अब कसरी हुन्छ त नेसनलतिर जान थाल्यौँ हामी होइन। अनि हरिद्वार रामदेव बाबा कहाँ नि गयौँ। अनि उहाँले जमरा खाएपछि थाइरोइड अनि क्यान्सर, लिम्फोमाहरू, यो गाँठाहरू यत्तिकै सन्चो हुन्छ भनेको सुनेको थिएँ, गएको। त्यति बेला फेरि रामदेव बाबा यो के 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 सत्याग्रह के चलिरहेको थियो उहाँको काला धन भनेर, उहाँ आफै बिरामी हुनुहुन्थ्यो, त्यो हङ्गर स्ट्राइक बस्नु भएको थियो। अनि उहाँलाई नै सलाइन चढाइरहेको थियो, मेरो ब्याड लक होला भनेर निराश भएर फर्केँ। दिल्ली आएर फेरि मैले औषधि चलाएँ होइन। अनि त्यसपछि 2011तिरको कुरा हो। अनि फेरि मलाई अचानक स्वेलिङहरू भयो, दुख्यो क्या, दुखेर एकदमै ठुलै भइसक्यो घाँटी त दिनदिनै दिनदिनै ठुलो भयो। अनि साइड इफेक्टहरू पनि हुन थाल्यो औषधिहरूको कारणले, अलि डिप्रेसन जस्तो भयो। अनि एक्लै बस्दाखेरि रुनु मन लाग्ने होइन, अचानक रिस उठ्ने, हस्बेन्डले केही भन्दा पनि राम्रै भन्दा पनि आफूले नराम्रो सुन्ने, अनि बच्चाहरूको बारेमा सोचिरहने त्यस्तो भयो क्या। अनि सानो त्यति बेला 2011भित्र मेरो अर्को बच्चा पनि भइसकेको थियो, नचाहँदा नचाहँदै होइन, बच्चा नगराउनु भन्नुभएको थियो डक्टरले, तर भइसकेको थियो। सानो बाबु 3 वर्षको हुँदाखेरि चाहिँ मलाई क्यान्सर भन्यो पछि। अनि क्यान्सर भनेपछि झन् औषधि थप्न थाल्यौँ नि त हामीले के के। अनि त्यो औषधि थपेपछि त हो कति हो कति रोग त प्याकेजमै आइदियो क्या। अनि मलाई नभएको भनेकै छैन ल, केही खायो कि ग्यास्ट्रिक हुन्छ, अनि चेक गराउनु गयो, ल एच पाइलोरी तपाईँको ब्याक्टेरिया छ किरा, अब देखाउनुहुन्छ डक्टरले, यसो हुन्छ, यसरी यसरी आन्द्राको भित्ता यसरी खाँदै जान्छ किराले, पछि घाउ भयो भने झन् अर्को रोग हुन्छ, औषधि चलाउनै पर्छ भन्नुहुन्छ। औषधि चलायो, औषधि खायो, औषधि खाएर फेरि आफूलाई सन्चो गर्दैन, घरमा आयो टाउको दुख्ने, भमिट आउने, रिस उठ्ने, चिडचिडापन हुने होइन, नराम्रो नराम्रो सोच हुने। मान्छे जलाएको देख्यो कि ल मान्छे जलायो, दाउराले जलायो, अर्कोचोटिसम्म त यो दाउराले मलाई जलाउने दाउरा पुग्छ कि पुग्दैन होला, त्यस्तो नराम्रो सोच आउने क्या, नराम्रो नराम्रो आउने, बच्चाहरूको बारेमा पनि नराम्रो ख्यालहरू आउने, अब म मरेपछि बच्चा कसले हेरिदिन्छ होला होइन, अब बच्चा सानो छ, अब हस्बेन्ड पनि त्यो अर्को बिहा गर्ने खालको त्यस्तो पनि हुनुहुन्न मेरो हस्बेन्ड होइन, एकदम लोयल सिधा मान्छे हुनुहुन्छ। अब के चाहिँ गर्ने, अब त्यस्तै नराम्रो कुराले गर्दा चाहिँ मलाई एकदम डिप्रेसनै भयो। अनि औषधि चाहिँ चलाएन डिप्रेसनको। अनि म दिल्लीमा एउटा फ्रेन्चको एउटा एड आयो टिभीमा होइन, अनि एडहरू हेरिरहन्थेँ, मलाई चाहिँ केले चाहिँ राम्रो गर्छ भनेर। अनि टिभीमा देखेँ डक्टर तरुण कृष्ण भन्नेको cancer healer centre, natural therapy, immune therapy भनेको थियो। नेचुरल भनेपछि त केही साइड इफेक्ट नहुने औषधि होला भनेर म त्यहाँ गएँ है। अनि त्यहाँ गएको भेटायौँ, फ्रेन्च कोलोनीमा रहेछ। अनि मेरो मामाहरू धेरैजना हुनुहुन्छ होइन। त्यति बेलै मेरो दिदीको फेरि थाइरोइडकै अपरेसन गरिरहनु भएको रहेछ, उहाँ आर्मीमा हुनुहुन्छ होइन। अनि उहाँले अपरेसन गर भनेर सल्लाह दिनुभयो। अनि म गएँ अपरेसन गराउने ठाउँमा। त्यहाँ गएर बुझेँ है, बच्चाको अनुहार हेरेँ, बुढाको अनुहार हेरेँ। अनि अब म फर्केँ त होला यहाँभित्र गएर, अनि नभएपछि मेरो बच्चा बुढालाई चाहिँ कसले सम्हालेर लान्छ भनेर चाहिँ म तयार भएन, एकदमै चिन्ता लाग्यो, तयार भएन। फेरि हाम्रो चाहिँ फ्यामिली अलिकता टाढा छौँ क्या, अब माइतीपट्टिको पनि मेरो आमा हुन्न होइन।
अनि त्यसपछि हस्बेन्डको पनि बुवा आमा एकदम बुढो हुनुहुन्छ, अनि हामीसँग हुनुहुन्न, गाउँमै बस्नुहुन्छ छुट्टा छुट्टै। अब हामी दुईजना मात्रै, बच्चा सानो एउटा पढ्दै थियो, अर्को पनि अब सानै काखमा। कुरा मलाई सम्झिन मन लाग्दैन,
बिस्तारै आफूलाई सम्हालेर भन्नुहोस्।
गाह्रो हुन्छ।
अनि अपरेसनको कुरा गरिरहनु भएको थियो, अपरेसन चाहिँ
अनि अपरेसन गरेन म, जिद्दी गरेर। अनि पैसा छ बरु महँगै भयो भने औषधि चलाउँ भनेर अनि हामी चाहिँ दिनको 15,000 10,000 आइसी पर्ने औषधि 18वटा 18वटा थियो मिलाएर खाने, त्यो चाहिँ चलाउनु थाल्यो। अनि उहाँले भन्नुहुन्थ्यो यसले इमिडिएटली ठिक हुने होइन, पढ्नुहोस् भन्नुभयो। अनि भित्रभरि सबै त्यो एम्स हस्पिटलहरूले, राजीव गान्धी हस्पिटलहरूले फिर्ता दिएको पेसेन्टहरू बाँचेको भनेर देखाउनु भयो क्या। अनि भरोसा लाग्यो। अनि मैले दिनको 10-15 हजार तिरेर भए पनि मैले 6 महिनासँग त्यो औषधि खायो। एकदमै महँगो थियो, लगभग 10-12 लाख आइसीको औषधि खायो। त 6 महिना हुँदाखेरि पनि म मोटो हुने, ताकत पनि लाग्ने है, तर यो चाहिँ नघट्ने। अनि यो अक्टोबर यस्तो सिजनले दुख्छ कहिले भन्नुहुन्थ्यो डक्टरले, कहिले के भन्ने। अब मलाई खासै त्यस्तो यो बढ्नु चाहिँ दिएन छ होइन, मेरो जे होस् यसलाई बढ्नु चाहिँ दिएन छ, तर निको चाहिँ भएन, कन्ट्रोलमा चाहिँ राखेछ जो 6 महिनासम्म। अनि 6 महिनासम्म नि निको नभएपछि यो यस्तो पाराले त घरबारै जान्छ कि त हराउँदै गएको भए केही फरक आएको भए चाहिँ हामीले जसरी भए नि गर्न हुन्थ्यो, अब उपचारको चेन्ज गर्नुपर्छ भन्नेतिर लागेँ म। अनि हस्बेन्ड त मान्नु भएको थिएन, जसले राम्रो भएछ त्यो त गर्नु पऱ्यो नि त भन्नुहुन्थ्यो। अनि मैले मानेन, अब चेन्ज गरौँ भनेपछि एकजना जस जडीबुटीकै बुढो मान्छे, आफ्नो नाम लेख्नै नजान्ने बाजे आउनुभयो। अनि उहाँ पनि मेरो हस्बेन्डको साथीले एकजना क्यान्सर हस्पिटल भरतपुरले फिर्ता दिएको पेसेन्ट बचाएको रे, आन्द्रा क्यान्सर, अहिले यहाँ डाबर नेपालमा काम गर्दैछ उहाँ, उहाँ एकदम जान्ने मान्छे रे भनेर लिएर आउनुभयो। अनि त्यही बाजेको पछि लाएर फेरि उहाँको औषधि चलाउनु थाल्यो होइन। उहाँको औषधि पनि हामीले औषधि खोजेर हिँडेको अब 7-8 वर्ष भइसकेको थियो। उहाँको औषधि नि 2-3 वर्ष उहाँको औषधि अब जसले जसले जे जे भन्छ है। यहाँ रामलाल वैद्यको पनि एकैचोटिमा 18,000 15,000को सम्म ल्याउँथ्यो। त्यो के के चाहिँ गरेन, सबै गर्यो। अब उपाय भनेको जहाँको त्यहीँ छ होइन। त्यो बाँचियो त्यति बेलासम्म त मरिएन, बचायो। त्यो सबै आयुर्वेदिकले हो मलाई बचाएको चाहिँ। अनि त्यसो गर्दा गर्दै चाहिँ अर्को एउटा फेरि त्यो माइग्रेन भन्ने आउनु थाल्यो क्या। अब बेसी स्ट्रेस भयो, एकैतिर पैसा खर्च अनावश्यक, अर्को जुन तरिकाले औषधि गरिरहेछ, पैसा खर्च गरेछ, त्यो उपचार राम्रो भइरहेको छैन होइन, त्यसले गर्दा नि होला। अनि बच्चा सानो, अब के के नराम्रो ऊहरू आउँछ मनमा, त्यसले गर्दा माइग्रेन भयो। माइग्रेन भन्ने चाहिँ यति नराम्रो रहेछ, त्यो क्यान्सरभन्दा नि डेन्जर। क्यान्सरले बरु मलाई त्यति साह्रो त दुखाउँथेन नि त, त्यो माइग्रेन हुँदाखेरि चाहिँ एट्याक गऱ्यो भने पहिला पहिला चाहिँ 24 घन्टामा आफै सन्चो हुने, घन्टै गनेर बसे हुन्छ। अब आजदेखि मलाई एट्याक गर्यो माइग्रेनले, अब भोलि यति बजेदेखि म ठिक हुन्छु भनेर रेडी भएर बसे हुन्छ कामको लागि। त्यसो गर्दा 36 घन्टा, 48 घन्टा, 72 घन्टा पुग्न लाग्न थाल्यो सन्चो नहुने है। औषधिले कुनैले भेट्दैन। अनि हस्पिटल गयो, तपाईँले ड्रग्स खान्थ्यो भन्छ औषधिले नछोएपछि होइन। होइन भन्छु, अनि कहाँ ड्रग्स खानु, अब औषधि नै बेसी खाएर हो, यत्रो औषधि खानु हुँदैन भन्नुहुन्छ, फेरि आफै लेखिदिनुहुन्छ औषधि पनि है। अनि त्यसरी औषधि पनि धेरै भयो शरीरमा, त्यसले गर्दाखेरि साइड इफेक्ट धेरै भयो। अनि त्यो एच पाइलोरी र उसको सँगसँगै चलाइदिनु भयो डाक्टर विवेक पौडेल अनि विवेक शर्मा र राजु पौडेल, उहाँहरू दुईजनाले हेर्नुहुन्थ्यो, सँगसँगै चलाइदिनु भयो। अनि ब्रेस्टमा पनि गाँठागुठी भएको भएर डाक्टर सायमीले पनि हेर्नुहुन्थ्यो। अनि पछि केही सिप लागेन, अनि एकदमै डिप्रेस भएर बसिरहेको थिएँ। अब केही त गर्न पर्यो भनेर काम गरेपछि चाहिँ अलिकति मन भुल्छ भनेर अनि एउटा बुटिक खोलौँ न भनेर अनि साथीभाइसँग सल्लाह गरेर दुईजना नन्द, एकजना नन्दको साथी म भएर चाहिँ तिनजनाले बुटिकको सामानहरू लिएर यसो काम गर्न सुरु गरेँ। यसो गर्दा गर्दै भुइँचालो गयो होइन, 2015 भयो, 11देखि यता 15 भयो। अनि भुइँचालो गएपछि अब तहस नहसै भइदियो नि त, सबै कुरा लथालिङ्ग भइदियो। हाम्रो टुरिज्म लाइनको मान्छे, मेरो हस्बेन्ड चाहिँ ट्राभल एजेन्ट हो कि, अनि होटल व्यवसायी ट्राभल एजेन्टको मान्छेलाई भुइँचालो गएपछि त खत्तमै भयो। अनि यता पनि पसल चर्कियो मेरो पनि। त्यसपछि कपडाहरू अब साडीहरू जस्तोहरू घर लिएर थन्काउने, अब अर्को ठाउँ सारिदियौँ। अब त्यस्तो जुन टन्नाहरू थियो, जुन गरिबहरूलाई काम लाग्ने खालको कपडाहरू सामानहरू थियो, मैले त बाँड्न थालेँ। अब माथि अब आफू नि मरिन्छ कि बाँचिन्छ, अब मरेको के हो के हो, अब माया लाग्न थाले छाड्यो सम्पत्तिको पैसाको होइन, यस्तै रहेछ जस्तो लाग्यो। अनि यहाँ लिपिङ तातो पानीबाट कति बिरामीहरू यो थलीतिर आएर बसेको थिए, थलीभन्दा तल चौरमा बसेको थिए कि, कोही सुत्केरीहरू, कोही त्यहीँ आएर सुत्केरी हुनुभयो, उहाँहरूलाई सेवा गर्न थालेँ होइन। आफ्नै पहलमा साथीहरू हुनुहुन्थ्यो थलीको, उहाँहरूसँग मिलेर जे सक्छु त्यसै लिएर त्यहाँ जाने बस्ने, उहाँहरूलाई खुवाउने गर्दा गर्दै अनि जे एक दुईजना दिदीहरूसँग भेट्यो। अब मेरो बाँच्ने एउटा भनौँ, बाँच्ने भाग्यले जुराएको भनौँ अथवा अब के हो थाहा छैन। अनि म चाहिँ साई बाबा मान्छु, साई बाबा मान्छु भन्दा पनि म पहिला त्यस्तो भगवान् मान्ने मान्छे, त्यस्तो बुद्धि त थिएन बिरामी हुनुभन्दा पहिला होइन। पछि बिरामी भइसकेपछि मेरो फुपूले चाहिँ मलाई साई बाबाको व्रत ल्याऊ, साई भगवान्ले भगवान्माथि छोडिदेऊ सबै कुरा, उहाँको इच्छा जे छ त्यही हुन्छ भन्नुभयो युकेबाट। अनि मैले उहाँले भनेको मानेँ होइन, बाबातिर फुल्ली विश्वास गर्न थालेँ के। हो नि, हामीले त के नै देखाएर रहेछ र केही देखिँदैन नि त। अहिलेको अहिले म भुइँचालो जाँदाको दिन पनि बच्चाहरूलाई टिभी हेर्न लगाइदिएर शनिबार थियो, ल बस बाबु म पसल जान्छु भनेर हिँड्या मान्छे एकैछिनमा तहस नहस भइदियो सबै होइन। र त्यसपछि चाहिँ मलाई पनि जिन्दगी भनेको केही पनि होइन होइन, सास बाहिर गएर भित्र आउन्जेलसम्मको जिन्दगी हो, भित्र फर्किएन भने त त्यो मान्छेको लाइफै होइन, त्यो ढुङ्गा मुढा जस्तै हो, हामी अचल हुन्छ भने जस्तो। एउटा म हुन त पहिल्यैदेखि एउटा समाजसेवी भावना थियो। म गाउँघरमा हुँदा पनि अरूलाई गाई भैँसी शुद्ध चराउन, घाँस काट्न, दाउरा काट्नदेखि खालि अर्काको काम गरिदिने, अरूलाई सघाउने त्यस्तो भावनाको मान्छे थिएँ कि। सानो घरको मान्छेले पनि गाली गर्ने, खालि अर्काको काम गर्न हिँड्छ भनेर कति कराउनुहुन्थ्यो मलाई। त्यस्तो खालको त्यो ब्लडमै हुने रहेछ त्यस्तो। अनि पछि पनि मलाई भुइँचालोपछि फुल्ली टाइम दिन थालेँ उतैतिर। अनि मेरो लागि पनि, अनि मैले त्यही विश्वास गरेको थिएँ भगवान्लाई, र सायद मेरो लागि नि भगवान्ले पठाइदिनु भयो क्या त्यति बेला चाहिँ। त्यो चाहिँ उहाँले नै पठाएको म चाहिँ विश्वास गर्छु। एकजना औँठी थियो मेरो हातमा साई बाबाको, अहिले मोटाएर सानो भयो। अनि उहाँलाई त्यो औँठी फोटो देख्नुभएछ उहाँले, अनि ए साईराम भन्नुभयो एकजना अपर्णा भट्ट भन्ने दिदीले, साईराम दिजु भने। अनि म नि यस्तै काम गर्छु, अनि मेरो एकजना साई डिभोटी छ, म नि साई बाबा गएर आएको, बहिनी कहाँ बस्छौ भने चाहिँ मैले सबै कुरा भन्ने, उहाँले हिलिङ गर्नुहुँदैछ। हिलिङ भनेको चाहिँ त्यो नेचुरल थेरापी भन्छ क्या, त्यो बिना औषधि उपचार गर्ने हिलिङ गरिदिनु भयो। अनि मलाई यस्तो यस्तो बिरामी छ नि दिदी, म पनि, तर म चाहिँ अर्काको बाँचुन्जेल सेवा गर्छु भनेर आएको, केही हुन्न बाँचिन्छ, केही हुन्न भनेर धेरै ढारस दिनुभयो क्या, बाँचिन्छ भन्ने आँट दिनुभयो। अनि एकजना स्टेफेनी आउँदैछ, त्यो साई डिभोटी हो, साई आमा कहाँ बसेर आएको, साई मा कहाँ, उहाँ लखनऊ, उहाँसँग धेरै एक्सपिरियन्सहरू छ, उहाँसँग बस, मेडिटेसनहरू गर, उहाँले धेरै कुरा तिमीलाई सिकाउँछ, पोजिटिभ कुरा भन्नुभयो, हुन्छ नि भने होइन। अनि मेरो माथि मन्दिर छ ठुलो, अनि उहाँ आइसकेपछि ल्याइदिनु भयो क्या, उहाँ स्टेफेनीलाई ल्याइदिनु भयो। उहाँ दिदी आएपछि चाहिँ एकदम मन पराउनु भयो मेरो घर, तिम्रो घरमा भगवान्को साँच्ची बास छ, तिमी बिरामी भएको एउटा हरेक चिजको एउटा रिजन हुन्छ, केही रिजन भएर तिमीलाई यत्रो ठुलो रोग दिनुभयो होला बाबाले भन्नुभयो होइन। मलाई हो कि जस्तो लाग्यो क्या। अनि त्यसपछि मैले उहाँलाई यहीँ राखेँ, 5 दिन पैसा तिरेर बस्छु, म जहाँ पनि पैसा तिरेर बस्छु भन्नुभयो। अनि उहाँले दिनको खाना खाएको बसेको गरेर 1000 दिन्छु भन्नुभयो, पर्दैन भने उहाँ न त नबस्ने भन्नुभयो, हुन्छ भने होइन। अनि बस्नुभयो, 5 दिन जति बस्नुभयो। अनि 5 दिनको दिनमा चाहिँ उहाँ अपर्णा दिदीहरूले माथि नगरकोटमा योगा उहाँ म्यामहरूले त्यो स्टेफेन दिदीहरूले चाहिँ योगा, यो कुण्डलिनी जागरण योगा भनेर चाहिँ योग सिकाउने, अनि त्यहाँ अर्ग्यानिक खाना खाने, जमरा पनि बनाएर खाने रे। अस्ट्रेलियाबाट ब्रुस उहाँ, अनि एकजना बहिनी हुन्थ्यो क्यानाडाको, के हो उहाँको नाम बिर्सेँ मैले। उहाँहरू जे 4-5 जना विदेशी, अनि हाम्रो अपर्णा दिदी, अनि अर्को एकजना गुरु हुनुहुन्छ पवन महतरा भन्ने, उहाँ चाहिँ योगा सिकाउने अनि तान्त्रिक योगा गराउनुहुन्छ अरे उहाँले होइन, गराउनुहुन्छ। जे होस् उहाँ हाम्रो पनि गुरु हो, मेरो जमराको पनि गुरु हो। जस मलाई चाहिँ उहाँबाटै मैले शिक्षा पाएँ। अनि त्यसपछि उहाँहरूले चाहिँ 5 दिनको त्यो प्रोग्राम राख्नुभयो माथि, म चाहिँ जानु पाएन, मेरो बच्चा पनि सानो थियो अनि बिरामी पनि, अनि फेरि एउटा सानो इक्जाम थियो कि यो उसको सिटिबिटीको, अनि त्यसले गर्दाखेरि म जानु पाएन। तिनटै कुराले गर्दा मलाई त्यहाँ जाने मौका पाएन। अनि त्यसपछि स्टेफेनी यहाँ 5 दिन बसेर अनि जमरा खाएर आएपछि त उहाँले धेरै प्रशंसा गर्नुभयो। तिमीले हामीले कुरा गर्थ्यौँ यहाँ हुँदा नि जमराले त यस्तो काम गर्छ अरे व्हिट ग्रासले भन्ने नेट खोलेर हेर्ने गर्थ्यौँ, तर तिमीले भनेको साँच्चै रहेछ, मलाई त धेरै राम्रो भयो, यो घुँडाहरू दुख्ने थियो, खान खान गाह्रो हुन्थ्यो, मलाई निद्रा लाग्थेन, एकदमै इजी भइरहेछ हरेक चिज भनेर भन्नुभयो। अनि ल हिँड तिमी पनि जाउँ खान भनेर अनि उहाँहरूकै उहाँ आश्रममा गएँ कि कमल पोखरीमा यो नवजीवन आश्रममा गएर अनि 3 दिनसम्म खाएँ। अनि मलाई ढिलो भयो बच्चाहरू स्कुल पुऱ्याउन, फेरि बिहान चाहिँ खाएर यहाँ आएर बच्चाहरूलाई स्कुल पठाउन गाह्रो भयो। अनि म सक्दिनँ दिदी भने। अनि अलिकता त्यति बेला मलाई पनि महँगो लाग्यो क्या है। अब अरूलाई चाहिँ 250 लिनुहुन्थ्यो एक डोज खाएको गुरुले, अनि मलाई चाहिँ स्टेफेनी विदेशी, अनि फेरि मलाई पनि माया गर्नुभयो, सबै थाहा पाएपछि तिमीलाई चाहिँ 125 मात्रै भन्नुभयो क्या। 125 लिएर अनि मलाई जुस दिनुभयो 3 दिनसम्म। अनि यति थोरै हुँदो रहेछ, अब मैले रामदेव बाबाले भनेको सुनेको एक एक गिलास खानुपर्छ भने होइन, यति थोरैले के काम गर्छ, मैले दिनको एक 15,000 आइसी भनेको 24,000 नेपालीको औषधि खाएको छु है, त्यत्रो खाँदा त मलाई गरेन, यति थोरै जमराले के काम गर्छ भने। अनि कस्तो अचम्म लाग्यो। अनि 3 दिन आए खाएँ 3 दिनसम्म त है, जसो तसो चारौँ दिनमा गएन, दिदी तपाईँ एक्लै जानु, मेरो बच्चाहरूलाई बाहना बनाएँ, बच्चाहरूलाई स्कुल पनि साँच्चीकै ढिलै हुन्थ्यो पुऱ्याउनु पठाउनु, बच्चाहरू सानो छ मैले स्कुल पठाउनुपर्छ, म जाँदिनँ भने। अनि दिदीले रिसाउनु भयो, जानुपर्छ नि यस्तो राम्रो चिज खान, पैसा महँगो भयो हो, तँलाई म तिर्दिन्छु नि भने। होइन दिदी होइन, त्यस्तो होइन, मैले पैसाको लोभ गरेँ होइन, अब यत्रो सम्पत्ति त सकिसक्यो दबाईमै, अब के लोभ गर्नु 100-150को भने। र पनि दिदीले चाहिँ जानुभएछ भाटभटेनी, अनि एउटा हटकेस किन्नुभएछ, अनि त्यसमा आइस भरेर लाने, अनि त्यो एक सर्ट 30 ml जमराको जुस हालेर ल्याइदिने, दुईवटा ल्याइदिनु हुन्थ्यो दिनमा मलाई, लिएर फ्रिजमा म नहुँदा नि फ्रिजमा राखिदिने, अनि तिमीले जमराको जुस खाएन भने म तिम्रो घरको केही पनि खाँदैन भन्ने क्या। अनि कस्तो आमा जस्तो। पछि चाहिँ यति धेरै अब उहाँप्रति आभारी छु म, अब उहाँको गुण क्या, अब गुण त सबै गुरुहरूले लाउनुपर्छ, तर उहाँले विशेष गरेर अब एउटा विदेशी भएर होइन, अहिले त हामीले आफ्नै मान्छेलाई नै हेल्प गर्न खोज्दैनौँ, अब विदेशी मान्छेले त्यसरी ल्याइदिएर मलाई 11-10 दिन पुरा ल्याइदिनु भयो, 11 दिनसम्म ल्याइदिनु भयो क्या उहाँले। अनि 11 दिनसम्म मलाई त 2-3 दिनमा टाउको दुख्ने, वाकवाक आउने, बिमारी भइरहने गर्थेँ, केही पनि भएन क्या। 14औँ दिनसम्म पनि केही भएन, टाउको माइग्रेन एट्याक गरेको छैन। सबैले तिम्रो यसो कपडा यादै गरेन छु, दुब्लाएछु अलिकति है, अनि तपाईँको कपडा नै लुज हुन थाल्यो। अनि नापेको त 4.5 केजी घटेछ, अचम्मै लाग्यो। अनि मैले चाहिँ त्यो बोसो घट्या त पक्कै होइन होला, सायद म सुन्निएको थियो होला कि थाइरोइडको कारणले गर्दा, थाइरोइडको फङ्सन नर्मल हुँदै आएपछि चाहिँ वेट घट्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि ओहो यो त राम्रो चिज रहेछ, अब कसरी चाहिँ म्यानेज गर्ने, मैले अब टेन्सनमा भयो बच्चाहरूलाई चाहिँ कसरी म्यानेज गरेर म त्यहाँ कोमल पोखरी गएर खाएर आएर 8 बजी बच्चा बाबा बोर्डिङ पढ्थ्यो, त्यहाँ जानुपर्छ होइन, कसरी टाइम मिलाउने होला जस्तो लाग्यो। अनि 15-16 दिनको दिन म गएँ गुरु कहाँ, उहाँ बनाउने ठाउँमै गएँ होइन। उहाँहरूको ठुल्ठुलो योजनाहरू पनि बताउनु भयो, हामी कहाँ फार्म खोल्ने भनेर। स्टेफेनीले पनि अस्ट्रेलियामा नि गर्ने, फिलिपिनमा नि गर्ने, के के कुरा नि गर्नुभयो। अनि मैले चाहिँ अब कसरी, मैले चाहिँ दिमागमा त्यही छ, मैले चाहिँ कसरी गरेर खाउँ होइन, अब यो चिज चाहिँ खानुपर्ने रहेछ, हो रहेछ जस्तो लाग्यो। अनि सबै टेन्सन भइरहेको थियो। अनि त्यो दिदीहरूले बाहिर खोल्ने भन्दा भन्दै अब मैले चाहिँ कसरी खाने भनेर आफै चिन्तित थिएँ नि त। मलाई चाहिँ यहीँ घरमै गराएर खानु थियो सजिलो गरेर। अनि एकजना न्युजिल्यान्डको मार्क भन्ने दाइ आउनुभयो, विदेशी होइन, मार्कनन भन्ने। अनि आउनुभयो, उहाँ चाहिँ कालिम्पोङ जान भने, कालिम्पोङमा बस्ने म अब कालिम्पोङ जाँदैछु भन्नुभयो। अनि मैले अघि नै भनेको थिएँ नि, एकजना बिन्दिया सुब्बा भन्ने नर्स दिदी, उहाँ कालिम्पोङको हुनुहुन्थ्यो। उहाँले मेरो बच्चा 3 वर्ष हुँदादेखि नै कालिम्पोङमा पढाउ बहिनी, कालिम्पोङको पढाइ राम्रो छ भन्नुभएको थियो। अनि मलाई दिमागमा टक्क आयो क्या, ओहो ऊ कालिम्पोङ जाने भएपछि त म मेरो बच्चालाई नि उहीँ पढाउने थिएँ नि, मलाई नि हेल्प गरे नि हुन्थ्यो नि भनेर। फेरि उहाँ पनि साई डिभोटी नै रहेछ, साई बाबा मान्नु हुँदो रहेछ होइन, एकदम ठुलो साई बाबाप्रति एकदम, उनी त क्रिस्चियन फ्यामिलीको क्रिस्चियनै हो, तर बाबाप्रति एकदम भरोसा गर्ने क्या, उहाँ बाबाकै सेवा गर्नुहुँदो रहेछ, अहिले पनि गर्दै हुनुहुन्छ। अनि उहाँसँग कुरा गरेँ, यस्तो यस्तो समस्या छ, मेरो बच्चालाई पनि उतै पढाउन पाए नि हुन्थ्यो नि, why not, म खोजिदिइहाल्छु नि, म गएर हेल्प गर्छु भनेर। उहाँले 10-12वटा है डक्टर ग्रान्ट्स होम हेर्नुभयो, ठुल्ठुलो होम्स स्कुल भन्ने त एकदम महँगो है त्यहाँको, कतिवटा स्कुलमा पाएन, कहीँ पनि सिट पाएन, मैले एफोर्ड गर्न सकेन, 1 लाख आइसी त्यस्तो डोनेसन दिनुपर्ने होइन। भर्खर त्यो अर्थक्विकले हामीलाई छताछुल्ल बनाइरहेको थियो, एकदम गाह्रो थियो। अनि पछि उहाँले अचानक एउटा Sai education and research centre भनेर भन्ने स्कुलमा पुग्नु भएछ। उहाँ कहिल्यै नहिँड्ने बाटो, त्यो पनि एउटा संजोगले त्यहाँ गएको। त्यहाँ एकजना भण्डारी सर हुँदो रहेछ त्यहाँको प्रिन्सिपल, अनि उहाँसँग सोध्नु भएछ। अनि बाबाको स्कुलमा चाहिँ उहाँले पहिला पनि केरलामा काम गर्नुभएको 3-4 वर्ष, अनि यहाँको पढाइ राम्रो हुन्छ, यहाँ एकदम डिसिप्लिन हुन्छ, साई बाबाको मेन फिलोसफी भनेकै एजुकेसन हो होइन। उहाँले अनि त्यो सोचेर अब यहाँ पक्कै राम्रो हुन्छ यदि उहाँले पायो भने भनेर उहाँले साँच्चै बाबासँग प्रार्थना गरेर छिर्नुभयो अरे, हुन्छ ल्याइदिनु अब, किनभने त्यो त्यहाँको त कोर्स धेरै अगाडि गइसकेको थियो नि त। उहाँको त फेब्रुअरीदेखि स्कुल लाग्छ भने त जेठ असारमा यता न उताको बेला, र पनि दिनुभयो मेरो छोराहरूलाई एडमिसन दिनुभयो। अनि त्यति बेला पनि एकदम संजोग भयो है, मेरो एकजनाले पैसा लिएर जानुभएको हराउनु भएको थियो, त्यो पैसा पनि ल्याइदिएर आउनुभयो, त्यति बेलै संजोग जुर्यो। अनि त्यसपछि हस्बेन्डलाई भन्यो, बाबा पैसा यसरी यसरी चाहिन्छ, ल अब खोज्नु पऱ्यो भनेपछि बाबाले हस्बेन्डले पनि उताबाट पैसा लिएर आउनुभयो। अनि लु आइसी बनाइदिएर लु जाऊ त भन्नुभयो। अनि त्यो उहाँ त्यो साई बाबाकै डिभोटी एकजना मार्कले नै स्कुल खोजेर रेडी गरिदिनु भयो त्यहाँ। अनि लगेर बच्चाहरू राखेँ। अनि त्यहाँ लगिसकेपछि बच्चाहरू फेरि होस्टेल बस्न मान्नु भएन होइन, के गर्ने अब होस्टेल राख्न, होस्टेल देखेपछि मलाई नि रुनु मन लाग्यो। अब आफ्नो यस्तो बिरामी छ बच्चालाई लिएर अर्काको होस्टेलमा यसरी राख्ने कस्तो लाग्यो क्या, बेडहरू देख्दा नै दिक्क लाएर आयो, खिन्न मन भयो। अनि बच्चाहरूलाई कसरी छोडेर जानु त्यस्तो भइरहेको थियो। अनि फेरि ठ्याक्कै त्यही बिन्द्या सुब्बा भन्नेको घर उहीँ उहाँको आमाहरू, अनि उहाँहरूले पहिल्यैदेखि पेङ्गेस राख्नुहुन्थ्यो उहाँ मेरो। अनि एकजना भाइ हुनुहुन्छ भुटानिज, डक्टर लेन्डुप भन्ने है, उहाँ भुटानिज हो तर त्यहाँ आयुर्वेदिक डक्टर उहाँ पनि होइन। अनि उहाँले पनि इन्करेज गर्नुभयो, राम्रो हुन्छ तपाईँले जे सोच्नु भएको छ तर निको चाहिँ हुन्छ, पिर नगर्नु भनेर मलाई एकदम साथ दिनुभयो। बच्चाहरू यहीँ बस्ने आँसु होइन जो जो भन्छ, अनि यहीँ बस्ने हामी उहाँहरूसँग भनेर खुसी भयो क्या बच्चाहरू। अनि त्यही उहाँहरूलाई दिएर आएँ बच्चा दिएर आएँ। अनि यहाँ आएर म जाने बेला दुईवटा जमरा दुईवटा भाँडामा यस्तो यस्तो दुईवटा ट्रेमा जमरा राखेर गएको थिएँ। अनि ठुलो जमरा नि धेरै, अब म हप्ता दिन बसेपछि त बढिसकेछ, गर्मी महिना थियो। अनि यहाँनिर एकजना पत्रकार बहिनी बस्नुहुन्थ्यो, रिता बुढाथोकी भन्ने, मेरो माथिल्लो फ्ल्याटमा। अनि एकजना मेरो बहिनी हुनुहुन्थ्यो, उहाँलाई बहिनी जमरा त ठुलो भयो होला काटेर खानु ल, म आउनुसम्म त 10-12 दिनदेखि उता राख्नु हुँदैन भनिदिएँ। अनि भनेपछि उहाँले काटेर खानु भने सबै काट्नु भएछ। अनि सबै एकैचोटि जुस बनाउनु भएछ, लगभग 800 ml जति भएछ दुईवटा गरेर होइन। एउटाले त खान सकेनछ, जौको थियो तितो भएर, अर्कोले सबै खाइदिएछ एकैचोटि। अनि खाएर ऊ 3 दिनसम्म सुतेको सुते, अब धन्न अब साइड इफेक्ट गर्ने यसले केही नराम्रो यो चिज भइदिएको भए मलाई जेल लान्थेन पुलिसले, के खुवाइस् भनेर। अब त्यस्तो बेवाकुफी काम गर्नुभएछ होइन। तर उहाँको चाहिँ खाना बेवाकुफी त गर्नुभयो, त्यति बेला उहाँलाई जे होस् 3-4 दिन त गाह्रो भयो। त्यसपछि उहाँको महिनावारी सम्बन्धी एकदम समस्या थियो अरे, झन् पहिल्यैदेखि बच्चा पनि एकदम गाह्रो अवस्थामा बनाएको भन्दै हुन्थ्यो। र उहाँले चाहिँ अहिले पनि भन्नुहुन्छ मलाई त्यहाँदेखि चाहिँ ठिक भयो भनेर, एकै दिन धेरै खाइदिनु भयो। तर म उहाँ जसले यो इन्टरभ्यू हेर्नुहुन्छ, मैले भनेको कुरा सुन्नुहुन्छ, उहाँहरूलाई धेरै नखानु होला। यसको जम्मा 30 ml एक टाइमको डोज हो नर्मल होइन। त्यसपछि वेट धेरै छ, 80-90 केजी वेट छ भने चाहिँ यसलाई डोज बढाएर खाने, नत्र नखाने सही डोज। अब र अनि एक्सपर्टहरूसँग काउन्सिलिङ गराएर मात्रै खानुपर्छ। यसमा एकदम हेभी मात्रामा आइरन, प्रोटिन, मिनरल्सहरू, फाइबर्स, फोस्फोर सबै चिजहरू हुन्छ कि तपाईँको यसमा नहुने चिज भनेको केही पनि छैन लगभग। अब कसैले भन्छ नि भिटामिन B12 र D भन्ने चिज चाहिँ केही चिजमा पनि पाउँदैन, हामीले D घामबाट र B12 चाहिँ मासुबाट मात्रै भन्छन् नि, तर होइन, यहाँ पाउँछ भनेर वैज्ञानिकहरूले रिसर्च गरेर यसलाई चेक गरेर हेर्नु भएको छ। हामीले त्यसलाई पाउने पनि गराउन सकिन्छ, उमार्नेमा पनि फरक पर्ने रहेछ होइन। हामीले जमरा भनेर यत्तिकै हाइड्रोपोनिक भन्छ, पानीमा पनि उमार्नुहुन्छ नि, त्यसमा उमार्यो भने हामीले भिटामिन B12हरू पाउँदैन होइन, र भित्र अँध्यारोमा राख्यो भने D पनि पाउँदैन। यसमा चाहिँ सूर्यको किरण एकदम प्रशस्तै मात्रामा समाहित हुने भएको भएर हामीले D पनि पाउँछ भन्नुहुन्छ वैज्ञानिकहरू चाहिँ।
तपाईँले उताबाट आएपछि चाहिँ अनि स्टार्ट गर्नुभयो यो जमरा?
अनि आएर म बच्चालाई कालिम्पोङ स्कुलमा हालिछाडेर आएँ। आएपछि मैले जमरा सुरु गर्न थालेँ। अनि मैले खान थालेपछि अब मलाई राम्रो हुन थाल्यो। अब मेरो छिमेक बाक्लो छ होइन वरिपरि, अनि फेरि मलाई सबै दिदीबहिनीहरूले माया गर्नुहुन्छ, अनि सबैले मलाई हेर्न थाल्नुभयो होइन, के चाहिँ खान थाल्यो, यस्तो राम्रो हुँदै आयो, तिमी त कुन औषधि गर्यौ भनेर भन्नुभयो। अनि मैले केही औषधि गर्दैन, यही नै हो भनेर। अनि घरमा म फ्री भएँ नि त। अनि त्यसपछि यो जमरा पनि उमार्ने, दिदीहरूसँग योगाहरू गराउने उहाँहरूलाई। अनि त्यति बेला घरकै बिउ, घरबाट गाउँबाटै ल्याएको बिउ थियो 50 रुपियाँमै। अनि हामीले 50 रुपियाँमै जमरा उहाँहरूलाई खुवाउँथेँ मैले होइन। अनि त्यसपछि बिउ सकेपछि बिउ किन्न गएको त गोरु कहाँ गएको 350 रुपियाँ जौको अनि 300 रुपियाँ गहुँको भन्नुभयो बिउ। अनि बिउ त महँगो हुने रहेछ। अनि गुरुलाई सोधेँ, अनि आएर मैले तालिम ल्याउनुपर्छ, तिमीले यत्तिकै बिउ नि पाउँदैन, रोप्नु मिल्दैन, सक्दैनौ भन्नुभयो। अनि त्यसपछि उहाँहरूकै ग्रुपमा उहाँहरूले जो नगरकोटमा बस्नु भएको थियो उहाँहरूसँगै अनि तालिम लिएँ होइन। लिएपछि बल्ल मलाई बिउ दिनुभयो। अनि त्यसपछि रोप्न थालेँ, खान थालेँ। अनि खाँदै जाँदाखेरि राम्रो परिणाम आउँदै गयो। आएपछि थाइरोइडको औषधि त मैले 1 महिना खाएँ, अनि 1 महिना जति सँगसँगै खाएँ कि जमरासँगै। अनि त्यसपछि एक दिन चाहिँ के आयो मनमा, अब म सबै औषधि फालिदिन्छु भनेर सबै फालिदिएँ डस्टबिनमा। डक्टरलाई पनि चेक गराएन, कसैलाई नि सोधेन, हस्बेन्डलाई नि भनेन। अनि पछि चाहिँ हस्बेन्डलाई भनेँ, पछि मैले त औषधि सब फाल्थेँ, खान छोडेँ भनेर। त्यस्तो नगर्नुपर्ने भन्नुभयो। र पनि मलाई जे होस् मेरो हस्बेन्डले हरेक मेरो डिसिजनमा साथ दिनुहुन्छ, सबभन्दा ठुलो कुरा अब त्यो हुनुपर्ने रहेछ। र मैले चाहिँ बिरामी जो जसको घरमा परिवारमा बिरामी हुनुहुन्छ, हस्बेन्ड होस् वाइफ होस् जो पनि, तर एकजनाको आफ्नो हस्बेन्ड वाइफको एकअर्काको सपोर्ट भएन भने चाहिँ गाह्रो हुन्छ। र एकजनाको सपोर्ट आफ्नो हस्बेन्डको सपोर्ट भयो भने चाहिँ मान्छे बाँच्न सकिन्छ। माया र अब एउटा सद्भाव हुन्छ नि, एउटा प्रेरणा होइन, म छु नि तिम्रो लागि भन्ने भएदेखि बाँच्ने रहर पनि पलाउँछ मान्छेको। अहिले कतिपय ठाउँमा बिरामी भइसकेपछि एकदम बिरामीले भन्दा पनि टेन्सनले बसी गर्दाखेरि मान्छे बिरामी हुन्छ। र त्यसपछि अब मलाई 2000मा क्यान्सर भनेर त हिमाल हस्पिटलले 2011मै भनिसकेको थियो होइन, क्यान्सर छ भन्ने त थाहा थियो। अब पछि जमरा खान थालेपछि औषधिहरू पनि सबै क्यान्सरको भन्ने औषधि जुन जुन चलाएको थियो, डक्टरको त चलाएको थिएन। डक्टरमा त कि त किमो, रेडिएसन र अपरेसन 3टा भन्नुभएको थियो होइन। त्यो पनि अब पहिला अपरेसन गरेर फालेर अनि रेडिएसन पर्छ कि किमो पर्छ त्यति बेला मात्रै थाहा हुन्छ भन्नुभएको थियो। र मैले त गरेन केही पनि। अनि त्यसपछि औषधि पनि फाल्थेँ। अनि फालेपछि मैले पछि गएर 3 महिनामा थाइरोइड हेर्दाखेरि अनि डक्टरले औषधि यही नै कन्टिन्यू गर्नु भन्नुभयो कि। अनि कुन चाहिँ भनेको यो मैले त खाँदिनँ त औषधि भन्दै, अनि छक्क पर्नुभयो, खाँदिनँ तपाईँको 150 mg को छ, यो छोड्न मिल्दैन, छोडेको 3 महिना भइसक्यो डक्टर अनि छक्क पर्नुभयो एकछिन त होइन। के गर्यो भन्नु, मैले यस्तो थत् त्यस्तो घाँसपात खाएर नि हुन्छ भनेर रिसाउनु भयो डक्टर, त्यस्तोले नि निको हुन्छ भन्नुभयो, निको भयो त अब म यहीँ छु भन्दै होइन। अनि पछि हामी दिल्ली गएर पनि हेऱ्यौँ होइन, 6 महिनापछि हेर्दाखेरि पनि क्यान्सर सेल छैन भन्नुभयो क्या, अहिले चाहिँ छैन क्यान्सर सेल,
अहिले तपाईँको सबै रोगहरू एकदम नर्मल छ।
सबै नर्मल छ। कहिलेकाहीँ अब अहिले त झन् धेरै झन् साह्रो म अहिले समाजसेवा त्यति बेलैदेखि गर्ने रहर गरिरहेको थिएँ, अनि पछि बढ्दै गयो, बढ्दै गएपछि मैले सामाजिक कामहरू गर्छु होइन। मेरो एनजिओ छ होइन, क्यान्सर केयर नेपाल भन्ने बौद्धमा, अनि मैले यो सँगसँगै त्यो पनि चलाउँछु। मैले बिरामीहरूलाई जोसँग पैसा छैन उपचार गर्ने, अनि जसको बाउआमा हुनुहुन्न, जसको श्रीमानले दुःख दिएको छ अथवा श्रीमती पीडित पनि हुनुहुन्छ होइन, घर परिवारले हेर्न नसक्ने, छ्याम औषधि उपचार गर्न नसक्नेहरूलाई चाहिँ मैले क्यान्सर केयरको माध्यमबाट केही मैले यहाँबाट गर्छु। यो एग्रोबाट पनि यहाँबाट भएको आम्दानी भएको खर्चहरू पनि मैले त्यसमै लगाएर मैले मेरो तर्फबाट छुट्टै किसिमले क्यान्सर केयरबाट गरेर हामीले कति बिरामीहरूलाई उपचार गरिरहेछौँ। त्यसले गर्दाखेरि अब राति अब कहिलेकाहीँ विदेशमा कुरा गर्नुपर्ने हुन्छ साथीभाइहरूसँग, टाइमिङ मिल्दैन कि, अनि मेरो निद्रा पुग्दैन, म कहिले त राति 2 बज्छ म सुत्दाखेरि। त्यसले गर्दाखेरि कहिलेकाहीँ ह्याङ हुन्छ, अब टाउको साउको दुख्छ, त्यो नर्मल हो, त्यस्तो छैन, त्यस्तो बिरामी भनेर केही पनि छैन। मलाई चाहिँ सम्पूर्ण हेल्थ एउटा होल बडी चेकअप चाहिँ मैले डक्टर मिमी गिरी कहाँ यो वेलनेस हस्पिटल भन्ने थियो जाउलाखेलमा, अहिले चाहिँ उहाँ मेडिसिटीमा हुनुहुन्छ, उहाँसँग गराएको थिएँ। उहाँले पछिल्लो पालिमा चाहिँ तिम्रो रगतको कमी छ, अरू ठिक छ भन्नुभएको थियो। अनि सिस्ट पहिला चाहिँ सिस्ट देखाइदिनु भएको थियो दुईवटा युट्रसमा, अहिले चाहिँ त्यो पनि छैन भन्नुभयो।
अब यो जमराको कुराकानी गर्नुपर्दा कतिपयलाई चाहिँ घरमै उमार्ने जमरा खाँदा पनि हुन्छ होला, यसले चाहिँ रोग निवारण गर्छ होला भन्ने एउटा भ्रम पनि छ होइन। वास्तवमा यो कसरी उमार्नुपर्छ अनि कसको बिउहरू राख्नुपर्छ यो पनि थोरै बताइदिनु।
वास्तवमा यो भरम पर्नु भनेको पनि स्वाभाविक हो, किनभने जमरा त हामी जन्मिनुभन्दा पनि हाम्रो बाउबाजे जन्मिनुभन्दा पहिल्यैदेखि अब सायद रामको पाला, भगवान् रामको पालादेखि होला है यो जमरा रहेछ नेपालमा होइन, थियो। अब नेपालकै सन्दर्भमा कुरा गर्दा पनि चरक ऋषिले 2000 वर्ष पहिले नै अब चरक ऋषिकै पालामा उहाँले रिसर्च गरेर अब आफ्नो आयुर्वेद अनुसार उहाँले औषधि उपचारमा ल्याउनु भएको। जौ भनेको पृथ्वीको पहिलो अनाज होइन, पृथ्वी सृष्टि हुँदाखेरिको पहिलो अनाज हो जौ। र जौ प्रख्यात हुनुमा कुनै त्यस्तो आश्चर्य मान्नुपर्ने त केही पनि छैन। तर पनि अब जमरा हामीमा अलिकति के छ भने कतिपयले चाहिँ सुन्नु भएको थियो होला जमराबाट औषधि हुन्छ भनेर, र पनि अहिले जमरा भन्दा बित्तिकै एकदम ठुलो भ्रम छ। जमरा हामीले दसैँमा लाउने र खाने एउटै सम्झिन्छौँ, तर एकदम फरक हुन्छ। मैले पनि पहिला त्यस्तै सोच्थेँ, तर नि म चाहिँ अलिकति अर्कै रहेछु भनेर चाहिँ मैले आफैले आफैलाई गर्व लाग्छ। किनभने मैले 2000देखि जमराको खोजी गरेको, 2015मा आएर 15 वर्षभित्रमा मेरो घरमा कतिचोटि 15 चोटि त सालमा एकचोटि राख्दा पनि जमरा राखेँ, तर मैले एउटा पनि टुक्रा खाएन कि, किनभने मलाई भित्रै थाहा थियो औषधि होइन यो, औषधि जमराले काम गर्छ भने पनि औषधिले औषधि बनाउने तरिका त अर्कै हुन्छ भन्ने खालको दिमागमा लाग्थ्यो। र नि अब जमरा राख्ने उसैमा पनि अब त्यो हामीले जुन दसैँमा राख्छौँ त्यो पनि एकदमै राम्रो छ राख्ने विधि। हामीले चोखो माटो ल्याउँछौँ, त्यहाँनिर पाठ चण्डी पाठ गर्छौँ, त्यसलाई अझ तपाईँको नछुने भएको मान्छेहरू छुँदैन, पानी पनि एउटै मान्छेले हाल्छ, पानी हाल्नु जाँदा पनि हामी सफा कपडा लगाएर हाल्छौँ, त्यो पनि खान मिल्ने हो। तर त्यति बेला त्यो राख्ने बेला हामीले बिउ कहाँबाट ल्याउँछौँ त, यो बिउ हामीले जुन सिड हाल्छौँ होइन, जुन सिड उम्रेर एउटा पत्ता दिने हो होइन, हामीलाई जमरा दिने हो, त्यो कहाँबाट आएको भनेर त्यो चेक गरिँदैन। र अर्को कुरो माटो चेक गरिँदैन। अहिले पहिलाको जस्तो 20 वर्ष पहिला जस्तो छैन, अहिले त माटोमा एकदम उर्वरा शक्ति कम छ। हाम्रो अब विभिन्न किसिमको माटोमा केमिकलहरू एड गर्दै जाँदैछ किसानहरू, धेरै फलाउनको लागि जनसङ्ख्या जति बढ्दैछ उब्जनी छ, जमिन त बढ्ने कुरा भएन, त्यही जमिनमा नै धेरै उब्जाउनको लागि हामीले अब धेरै चिजहरू हालिरहेछ अहिले, युरिया होइन, तपाईँको हार्मोनहरू हालिदिन्छ धेरै बनाउनलाई, अनि त्यसपछि तपाईँको कीटनाशक हालिदिन्छ अब किराहरूले नखाओस् भनेर। त्यसले गर्दाखेरि माटोमा एकदमै असर परेको छ। जमरा भनेको एकदम अर्ग्यानिक हुनुपर्छ। म एउटा कुरा के भन्छु भने एकदमै जरुरी हामीले बुझ्नु के छ भने हामीले जमरा खाने केलाई हो भनेपछि मात्र पौष्टिक तत्त्व पुरा गर्नलाई है। शरीरमा, हाम्रो शरीरमा भएको जुन भिटामिनहरूको ल्याक अफ छ, त्यो पौष्टिक तत्त्वहरूको कुपोषण छ, त्यो पोषण पुरा गर्नलाई खाने हो। र हामीलाई बिरामी, म आफ्नै शरीरमा एउटा एप्लाई गरेर हेरेँ मेरो आफ्नो अनुभव अनुसार, र दिनमा 100 जना जतिको अनुभव सुन्छु मैले, उहाँहरूको पनि अनुभव अनुसार चाहिँ के लाग्छ भने जमराले चाहिँ गर्ने काम के रहेछ भने पहिला पहिला चाहिँ मान्छेहरू बिरामी हुनुहुन्थेन, किनकि हामीले खानेकुरा सेफ थियो। जमरामा पाउने भिटामिन ए हामीले गाजरमा, फर्सीहरूमा पाउँथ्यौँ होइन। तपाईँको अब भिटामिन सी कागती, सुन्तला, अब अमिलो फ्रुटहरूमा पाइन्थ्यो होइन, अमलाहरूमा पाइन्थ्यो, पालकहरूबाट ए पाइन्थ्यो, टमाटरहरूबाट पाइन्थ्यो, सबै खानेकुराबाटै पाइन्थ्यो हामीले होइन। र केमिकल हाम्रो शरीरमा जान्थेन, धुवाँ धुलो कम थियो होइन, स्ट्रेसहरू कम थियो। त्यसले गर्दाखेरि सबै चिजहरू हामीले पाइरहेको थियो र हामी स्ट्रङ थियो, स्वस्थ थियो, हेल्दी भएर चाहिँ हामीले बसिरहेका थियौँ भने अहिले के भइरहेछ भने पहिल्यै बिउ नै तपाईँको अस्वस्थ छ क्या, हाइब्रिड गरेको छ, बिउ नै केमिकलाइज भएको छ। अनि त्यसपछि लिएर रोप्ने माटोमै तपाईँको पहिला नै सेतो मल, खैरो मल भन्छ, त्यो मल आर्टिफिसियल रासायनिक मलहरू हालिदिन्छ। त्यति बेला पनि उसले भिटामिन त्यहाँ लस गर्यो, आउने जुन पौष्टिक तत्त्व माइक्रो न्युट्रिसनहरू त्यहाँ लस गरिदियो। त्यसपछि फेरि तपाईँको अलिकति ठुलो हुन्छ अनि किरा लाग्न थाल्छ। अब किरा लाग्ने पहिलाको जस्तो गाईको गोबर तितेपाती कुटेर निम कुटेर हाल्ने चलन छैन। अब मुखसुख बाँधेर मास्क लगाएर हामीले छरिदिन्छ त्यो किरा मार्नलाई होइन। त्यो भनेको पोइजन, त्यो हामीले पऱ्यो भने हामी मर्छौँ, तर हामीले खाने हो नि त त्यो, भोलि खाने आज पोइजन छरेर किरा मार्छौँ, सफा देखाउनलाई केमिकल हाल्छौँ, त्यसले पनि त्यहाँनिर लस भयो, लस त भयो रे होइन, हामीले खाने न्युट्रिसनहरू सबै लस भएर गयो। तर फेरि के गरिदियो, त्यो केमिकल एड भएर आयो नि त, हाम्रो पेटमा गइदियो केमिकल, र केमिकल एड भएर खानासँगै गइदियो भित्र, र त्यसलाई डिटक्स गर्ने, त्यसलाई क्लिन्जिङ गरेर फाल्ने चिज हामीले केही पनि खाएको छैन, केही पनि त खाँदैन हामीले। जे खाए पनि त्यस्तै छ, चिया खाए पनि केमिकलै छ, हजुरको जुसहरू खाए पनि त्यस्तै छ, सबै कुनै पनि चिज हामीले अर्ग्यानिक खान सक्दैनौँ, चाहेर पनि खान सक्दैनौँ, 5 स्टारमा पनि छैन। ठुल्ठुलो सेलिब्रेटीहरू सुनिन्छ हाम्रो प्रधानमन्त्रीले चाहिँ पानी पनि उता जापानको पिउनुहुन्छ अरे भनेर, त्यस्तो गर्न सक्ने त्यो लेभलको मान्छेले सक्छ होला, र पनि गाह्रो छ, किनभने उपाय नै छैन कि पाउँदै पाउँदैन, म तिरेर खान्छु भन्दा नि पाउँदैन, ठाउँै छैन। त्यसले गर्दाखेरि हामीले दिनका दिन केमिकल खाइरहेछ, केमिकल खाइरहेछ, त्यस केमिकललाई बाहिर निकाल्ने चाहिँ केही पनि छैन। र केमिकल गएर हाम्रो इन्टरनल अर्गानहरूमा चाहिँ एक किसिमको लेयर बनाउँदै जान्छ क्या, लेयर बनाउँदै जान्छ। आन्द्राले आफ्नो काम गर्न लेजी, अब जङ लाग्यो भनौँ न एक किसिमको, अब मेसिनहरूमा नि त जङ लाग्छ नि होइन, त्यस्तो खालको जङ लाग्दै जान्छ। अब किडनीले 12 वर्ष 8 वर्षको बच्चाको किडनी फेल, किनभने त्यो ड्रग्सहरू, बिरामी हुन्छ, टाउको दुख्छ, ड्रग्स खाइदिन्छ, त्यो त परै जाओस्, खानासँगै तरकारीसँगै नि खाछ, भातसँग पनि केमिकल खाइरहेछ, गएर कहाँ पिसाब उता थैलीमा गएर उता गएर किडनीमा गएर बसिदिन्छ, गएर किडनीमा पत्थरी, किडनीमा क्यान्सर, किडनीमा तपाईँको किडनी फेलियर होइन, के के हो के के रोग, नयाँ नयाँ रोगहरू के, अब भन्नै गाह्रो रोगहरूको नाम पनि कतिवटा रोग गर्नु, त्यस्तो खालको रोग भएको कारण चाहिँ सबै केमिकलले खानपानबाट हो। र हामीले एउटा मात्रै चिज जमरालाई हामीले अर्ग्यानिक गर्न सक्छौँ, त्यो जुन चिजले हाम्रो बडीलाई डिटक्स गर्छ, हाम्रो बडीमा नपुगेको तत्त्वहरू पुऱ्याइदिन्छ, त्यो जमरा हो। त्यसको लागि चाहिँ के गर्नु पर्यो त, हामीले सोच्नु पर्यो नि त, हामीले त्यो नराम्रो चिज खाँदाखेरि हामीलाई यतिसम्म रोग लाग्यो, अब हामी राम्रो गर्नलाई चाहिँ त्यो यसलाई राम्रो गरेर उमार्नु पर्यो नि त। अब जहाँ मन लाग्यो त्यहीँ खोलाको बालुवामा नि उमारेछ, भर्याङमुनि पनि राखेको छ, खाटमुनि नि राखेको छ, जहाँ पनि जमरा जहाँ हाल्दै पनि गेडा उम्रिन्छ।
होइन। जौँ त जौँ गहुँ अझ यहाँको हाइब्रिड त उम्रिहाल्छ, अब अर्ग्यानिक लिएर हालिदिनु त उम्रिनै मान्दैन, यहाँकोसँग हावापानी मिल्दैन, जुम्ला हुम्लाको गहुँ चिसो ठाउँको ल्याउनुहोस् यहाँ उम्रिँदै उम्रिँदैन। अब यहाँको लोकल अब हाइब्रिड युरियावाला गहुँ जौँ उम्रिदिइहाल्छ, लग्यो काट्यो बेच्यो होइन। बेच्दाखेरि अनि बजारमा जाँदाखेरि के गर्छ भने मान्छेले अब तपाईँको अर्ग्यानिक जमरा त 50-60 रुपियाँमा दिन सक्दैन मान्छे होइन, कति मेहनत गरेर उमार्नुपर्छ, उमार्ने तरिकै फरक हुन्छ, लागतै फरक हुन्छ। अब 100 रुपियाँभन्दा बेसी जान्छ नि त, 200 150। अब त्यो मान्छेले कुन ठाउँमा कसरी उमारेको छ त्यसमा भर पर्छ। जमरा मैले मेरो ख्यालमा 125 भन्दा तल दियो भने शङ्कै गर्छु मैले, किनभने उसको लगातै उठ्दैन क्या, त्यति महँगो यसमा इक्विपमेन्टहरू तपाईँको यसमा जुन खालको ट्रिटमेन्ट गर्ने चिजहरू लाग्छ त्यो एकदमै महँगो हुन्छ। त्यसले गर्दाखेरि अब जमरामा अहिले भ्रम छ, अनि जमराले कतिपयले जमराले काम गरेन भन्नुहुन्छ, जमराले काम नगरेको होइन कि जमरा उमार्ने मान्छेले काम नगरेको, त्यहाँनिर उसले कामै गरिदिएको छैन राम्रो तरिकाले होइन। अब तपाईँ जमरा बेच्ने मान्छे कहाँ गएर सोध्नु न, उसलाई जमराको बारेमै थाहा हुँदैन, बिउ कहाँबाट ल्याएको भनेर सोध्नु उसलाई थाहै हुँदैन। कतिपयले मेरो इन्टरभ्यू सुन्नु भएको छ अनि अर्ग्यानिक हो, हामीले 3 महिना तालिम लिएको, जमराको 3 महिना तालिमै हुँदैन, जमराको तालिमलाई 5 देखि 9 दिन भए पुग्छ, धेरै समय पनि लाग्दैन, खर्च पनि धेरै आउँदैन। लगानी भनेको 25-26 हजार हो, 25-26 हजारको लगानीमा लाखौँ कमाउन सक्छ महिनामा मान्छेले होइन, राम्रो गरिदियो भने होइन। जति क्वान्टिटी बढायो, जति हामीले राम्ररी बनाएर बजारमा पुऱ्यायो त्यति मान्छेलाई बेनिफिट हुँदै जान्छ, उनीहरूलाई स्वस्थ हुँदै जान्छ। एउटा राम्रो भयो भने अर्कोलाई भन्छ, अर्को राम्रो भयो भने अर्कोलाई भन्छ, त्यतिकै ग्राहक बढ्छ, त्यतिकै तपाईँको व्यवसाय बढ्छ होइन। अहिले जमराको काठमाडौँमा सबभन्दा बेसी चाहिँ काठमाडौँमा विकृति छ। र मैले अनि अब त सायद सरकारी पक्षले पनि होइन यो के भन्छ स्वास्थ्य मन्त्रालयबाट पनि केही ऊहरू स्किमहरू निकालेर जमरा व्यवसायीहरूलाई गरिदिने र अनि तपाईँको यो अनुगमनहरूले अनुगमन गरिदिने होइन, कहाँ के बेचिरहेछ, कोही हामीले नराम्रो चिज त खाइरहेको छैन। अहिले इन्डियामा हेर्नु, अहिले स्यारोडिन भन्ने एउटा मेडिसिन जुन टाउको दुख्दा खाने, अहिले कतिवटा मेडिसिनहरू इन्डियामा ब्यान गरिदियो नि, किनभने त्यसले हानिकारक चिज छ भन्ने थाहा पाएर ठुलो ठुलो अरबौँ खरबौँको कम्पनीहरू बन्द गरिदिइरहेछ, हानिकारक चिज छ भन्ने थाहा पायो नि त उसले। तर हामीले चाहिँ एउटा कानले सम्बन्धित मान्छेले पनि सरकारवाला मान्छेले नि एक कानले सुन्ने अर्को कानले उडाउने गर्छौँ होइन, त्यसको सुनवाई हुँदैन। र पहिलो अनि दोस्रो कुरा चाहिँ हामी जसले पैसा कमाउँछौँ होइन, पैसा मान्छेलाई नभई नहुने चिज हो है, पैसा नभएको भए सायद हामी पनि मर्थ्यौँ होला कि, अहिलेसम्म बाँचिन्थेन होला कि। र पैसाले केही पनि गर्दैन, पैसाले हामीले केही किन्न पनि सक्दैनौँ, किनभने हामीले कतिपय हेरिसक्यौँ, हामीले कति मान्छेलाई बचाउँछौँ भनेर लाखौँ पैसा उठायो, मान्छे मरिदिन्छ, पैसाले त बाँचेन होइन। सबभन्दा ठुलो स्वास्थ्य हो, स्वास्थ्यलाई केहीले नि किन्न सक्दैन। त्यो भनेको तपाईँको सोच राम्रो हुनुपर्छ। र बेच्ने मान्छेले मैले तपाईँलाई के दिँदैछु र के को पैसा लिँदैछु त्योमा ध्यान पुऱ्याउनुपर्छ। र अनि खाने पक्षले पनि मैले के खाँदैछु, हामीले एउटा 1.5-2 लाखको मोटरसाइकल किन्छौँ, स्कुटर किन्छौँ, दिन हप्ता दिन महिना दिन नपुग्दै सर्भिसिङ गराउँछौँ होइन गएर। तर हामीले हाम्रो शरीरमा कहिल्यै पनि सोच्दैनौँ हाम्रो शरीर सर्भिसिङ गराउँ अथवा गएर हामीले यसको सही मैले के खाँदैछु भनेर जान्ने मान्छेहरूसँग बुझौँ, त्यो बुझ्दैनौँ। स्कुटरमा गएर मट्टीतेल हालेर चलाए नि हुन्थ्यो नि, मट्टीतेल सस्तो हुन्छ नि है, तर हामीले पेट्रोलै खोज्छौँ नि। तर हाम्रो शरीरलाई चाहिँ हामीले के सोच्छौँ भने डस्टबिन जस्तो क्या, डस्टबिन घाँटीबाट तल गए त सबै चिजले राम्रो गर्छ, त्यो होइन नि त। त्यसरी मैले पनि त्यही सोच्थेँ, बिग्रिने कारणै त्यही हो र हाम्रो रोग लाग्ने कारण त्यही हो। र विशेष गरेर जमराको विकृति हुनुमा एउटा उमार्ने पक्ष र एउटा खाने पक्षको चाहिँ उहाँहरू दुईजनाको नै अवेरनेस नभएर हो। किनभने काम गरेको छैन नि बजारमा जमराले, कति छ हामी कहाँ खाने काम गरिरहेछौँ, उहाँ कहाँ खानेले किन काम गर्दैन, किनभने त्यहाँ केही न केही छ नि त, उहाँहरूले बुझ्नु पऱ्यो नि। मेरो भनाइ यो होइन कि हामीले नै उमारेको खानुपर्छ, म सक्दिनँ दिन, मैले मेरो मान्छेहरूलाई जति यहाँ मसँग हुनुहुन्छ उहाँहरूलाई पनि दिन गाह्रो छ क्या, सक्दिनँ। तर उहाँहरूले के गर्नु पर्यो भने जमरालाई नेपालमा होइन, जमरा थियो, मेरो गुरु हुनुहुन्छ पवन महतारा होइन, उहाँबाटै मैले यो शिक्षा पाएँ होइन। मलाई जमराको बारेमा त मैले भने 2000बाटै म यसको पछिमा रिसर्च गरिरहेको थिएँ होइन। र अनि अब अहिले आएर मैले सिक्ने मौका उहाँसँग धेरै कुराहरूको सिक्न पाएँ, योबाट धेरै अनुभवहरू लिएँ।
र पनि जमरालाई काम गर्छ है, जमराले मान्छेलाई काम गर्ने रहेछ र मलाई राम्रो भयो भनेर एउटा प्रुफको रूपमा बाहिर आएको त म हो नि त पहिलो। र म आफै गएर बहिनी जमरा यस्तो होइन, भाइ जमरा यसरी उमार्नु हुँदैन, यसरी उमार्नुहोस्, तपाईँलाई अलिकति कन्फ्युज भयो, तपाईँलाई आउँदैन, केही हेल्प चाहियो भने हामी कहाँ आउनु भन्दाखेरि तपाईँले मात्रै जानेको छ जमरा, हाम्रो बाउबाजेको पालेदेखि हामीले गर्दै आएको जमरा भन्नुहुन्छ कसैले होइन, रिसाउनुहुन्छ हामीसँग, त्यो रिसाउनु पर्दैन। अनि हामीले जबरजस्ती मान्छे लगाएर उहाँको नराम्रो छ भनेर बन्द गराइदिनु पनि मिल्दैन। कसैको घरबार चलिरह होला, कसैको बच्चा पढिरह होला, त्यही जमरा बेचेर होला, तर त्यो उहाँले जुन घरबार चलाउने बच्चा पढाउने पैसा अरू कहाँबाट ल्याउनु भएको छ, के चिज दिएर ल्याउनु भएको छ त उहाँले होइन, त्यो सोच्नु पऱ्यो नि त। त्यो चिज त्यो पैसाले उहाँलाई राम्रो गर्छ कि गर्दैन त्यो पनि विचार गर्नुपर्छ। हामी भोलि मर्नुपर्छ, मान्छे सही तरिकाले ल्याउनुपर्छ पैसा लिँदाखेरि। र जमरा जुन सस्तो भनेर खानुहुन्छ दर्शकहरूले, जसले PNP news हेर्नुहुन्छ, यो मेरो भनाइहरू होइन हेर्नुहुन्छ, तपाईँले अवश्य पनि सोचेर बुझेर मात्रै जमरा पिउनुहोस्। जमरा भनेको एउटा अमृत हो। तपाईँको शरीरमा कुनै पनि रोगलाई एउटा काट्यो भने उसले इमिडिएटली सिलाउनु सक्दैन, तर सिलाइसकेको घाउलाई जोड्नमा मद्दत गर्छ। भाँच्यो भने पनि तपाईँको प्लास्टर गर्दैन, तर प्लास्टर गरेको घाउलाई जोड्न मद्दत गर्छ। बाँकी चाहिँ सबै रोगलाई चाहिँ हाम्रो 99% रोगलाई चाहिँ यसले काम गर्छ। र जमरा स्वस्थ मान्छेले खाइदियो भने सायद मेरो अनुभवमा चाहिँ कोही पनि रोगी हुँदैन जस्तो लाग्छ नेपालमा। र हामीले खाएको विषालु तत्त्व शरीरबाट, म यसको बेनिफिट्सहरू पनि हल्का भनिदिन्छु है जति सक्छु। अब समय लामो भयो, सायद यो यति त धेरै बन्छ बन्दैन थाहा छैन, र पनि म भन्ने कोसिस गर्छु। अब यसले चाहिँ तपाईँको किडनीलाई नै सफा गर्छ, मुटुलाई नै सफा गर्छ। हामीसँग मुटुको अपरेसनै गर्न नपर्ने बिरामीहरू पनि हुनुहुन्छ होइन। धेरै बिरामीहरूको लागि जस्तै अब किडनीमा पत्थरी छ भने पनि कसैको पत्थरी नै मेरो त पिसाबसँग गयो भन्ने मान्छे पनि हुनुहुन्छ। धेरै खालको बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै फाइदा गरेको छ। र मैले यो मेरो व्यवसाय बढाउनको लागि भनेको होइन होइन, तपाईँहरू आफै राखेर खाएर हेर्न सक्नुहुन्छ। तालिममा आउनुहोस्, हामी सिकाइदिन्छौँ, त्यसपछि गएर आफै राखेर खानुहोस्, हामी कहाँ खानु पर्दैन। र जसले व्यवसाय गर्दै हुनुहुन्छ, तपाईँले नजानिकन नसिकिकन गर्नुभएको छ भने एकदम गलत गर्दै हुनुहुन्छ। यसलाई ट्रिटमेन्ट गर्नुपर्छ। माटो जङ्गलको एकदमै भर्जिन माटो हुनुपर्छ, त्यसमा केमिकलहरू नभएको, अनि त्यस्तै तपाईँको त्यसपछि मल त्यही किसिमको हुनुपर्छ। र बालुवामा उमारेको माटोले जमराले पनि काम गर्छ र जामनला त्यहीँको माटोले काम गर्छ भनेर भ्रम नपर्नु। गर्न त गर्छ, तर हामी सबैको लागि डिपेन्ड हुन्छौँ नि त। जसरी मैले भनेको छु सबैलाई काम गर्छ भने सबैलाई काम गर्ने सबै खालको न्युट्रिसनहरू नपाउन सक्नुहुन्छ। त्यो भएर सही तरिकाले उमारेर खानुभयो भने चाहिँ पक्कै पनि जमराले चाहिँ नयाँ जीवन सबैलाई दिन्छ, मलाई मात्रै होइन।
हजुर, जति पनि ग्राहकहरूले तपाईँकोबाट जमरा लिएर जानुहुन्छ, सेवन गर्नुहुन्छ, उहाँले पाउनुभएको फाइदा अनि उहाँको स्वास्थ्यमा आएको चेन्जेसहरू तपाईँलाई भन्नुहुन्छ होला, अवश्य पनि सेयर गर्नुहुन्छ होला, यस्तो मलाई फाइदा भयो भनेर, त्यो पनि थोरै बताइदिनुहोस् न।
म त सकेसम्म त हजुरलाई आफै आउनुहोस् र आफै उहाँहरूको बाइट ल्याउनुहोस् भन्छु। तपाईँसँग टाइम छ भने हामी उहाँसँग भेट गराइदिन्छौँ। र धेरै हुनुहुन्छ यस्तै अब छिटो भनौँ न, छिटो र आश्चर्यजनक तरिका र थोरै समयमै भन्ने एकजना बुटोलको ज्योति केसी भन्ने बहिनी हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँ 25-26 वर्षको हुनुहुन्छ होला सायद। उहाँले अब मलाई त यस्तो नभन्नु भन्नु केही भन्नु भएको छैन, र पनि अब यदि उहाँको फ्यामिलीलाई पर्सनल लाइफमा असर पर्यो भने चाहिँ सरी भन्न चाहन्छु। र अरू जनता पनि त हाम्रो पनि त जान्न चाहनुहुन्छ नि त होइन। उहाँको चाहिँ दुइटै ब्रेस्टमा सिस्ट थियो, क्यान्सरको डाउट होइन। उहाँले चाहिँ 2 महिना एकदम हालसालै हो, 2 महिना खानुभयो, त्यो पनि उहाँ निल्नै नसक्ने मान्छे यसरी आँखा चिम गरेर नाक छोपेर बल्ल बल्ल निल्नुहुन्थ्यो, त्यो पनि धेरैचोटि छुटाएर। तर उहाँले 2 महिनाभित्रमा उहाँको क्योर गर्नुभयो। त्यो ब्रेस्टको जुन गाँठा थियो उहाँको सबै हरायो, जुन सिस्ट। र अर्को धेरै दिदीबहिनी हुन्छ, एकजना विष्णु खड्का दिदी हुनुहुन्छ, तपाईँ उहाँको आफ्नै बाइट लिन सक्नुहुन्छ, उहाँ चाबेल बस्नुहुन्छ। उहाँलाई डक्टरले नै तपाईँको हाम्रो के अरे यो मनमोहन होइन मुटु हस्पिटल गङ्गालाल, गङ्गालाल हस्पिटलमा उहाँलाई डेटै दिएको थियो, फागुनको 24-25 गते कति डेटै दिएको थियो अपरेसन गर्नलाई। तर उहाँले 6-7 महिना तर छोरी छोरी रेगुलर खानु भएन। उहाँले छोरी छोरी अब बिचमा टुटाइ टुटाइ भए पनि खानुभयो। 6-7 महिनामा उहाँको थाइरोइड राम्रो भयो, पाइल्स पनि रेक्टम थियो उहाँको, निक्लिन्थ्यो बाहिरै दिशा गर्दाखेरि आन्द्रै जस्तो बाहिर आउने, त्यो निको गर्नुभयो। अनि त्यसपछि तपाईँको अर्को उहाँको चाहिँ मुटुको दुईवटा भल्भ केही अपरेसन गर्नु थियो, जाम थियो, तर उहाँको डक्टर छक्क पर्नुभयो। एकछिन त रिसाए जस्तो, के हो के हो तपाईँको त खै अपरेसन गर्ने भनेर आउनुहुन्छ, केही पनि छैन भन्नुभयो अरे क्या डक्टरले। त्यस्तो भयो होइन। अब त्यो पनि ठुन्छु म। अनि त्यो मन्जु लामा भन्ने बहिनी हुन्छ, उहाँ चाहिँ साइफोस जानुभएको थियो काम गर्न भनेर, भर्खरको यङ, त्यो 20-25 वर्ष हुनुहुन्छ होला। उहाँ कामबाट फिर्ता आउनुभयो अल्सर भएर। अल्सर उहाँको क्यान्सर हुने अवस्थाको मान्छे होइन, एकदमै पीडित थियो, रुनुहुन्थ्यो उहाँ। तर उहाँले पनि 6-7 महिनामा त्यो अल्सर नै निको गरेर अहिले हामीलाई नै भलिन्टियर गरेर स्वयम्भूमा सघाउँदै हुनुहुन्छ। स्वयम्भू गएर भेट्न सक्नुहुन्छ, उहाँले स्वयम्भूमा अहिले बस्नुहुन्छ।
हजुर, सबैलाई लाभ भएको रहेछ। जति पनि यो इन्टरभ्यू हेरेर मलाई पनि सेवन गर्नु छ जमराको जुस भनेर चाहनुहुन्छ, उहाँहरूको लागि सम्पर्क गर्ने के छ आधार?
सम्पर्क गर्ने त अब मेरो नम्बर भयो होइन, मेरो नम्बर 9849560652, 9849560652 होइन। अनि 9803644083, 9803644083, यो पनि हाम्रै नम्बर हो अफिसको होइन। सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब हाम्रो कार्डहरू छ, तपाईँको हरेक ठाउँ स्वयम्भूमा ब्यानर छ, स्वयम्भूमै सीता अर्ग्यानिक एग्रो भनेर हाम्रो स्वयम्भूमा छ, चाबेल गणेश थानको अपोजिटमा छ, भक्तपुरमा पनि छ र अहिले दाङमा छ, पोखरामा छ, धेरै ठाउँमा छ होइन। अब उहाँले हामीसँग सम्पर्क गर्नुभयो भने हामीले नम्बर दिन सक्छौँ। अनि बौद्ध तिनचुले जाने बाटोमा हेल्मो चोक भन्छ, त्यहाँ पनि छ बौद्ध यताको मान्छेहरूलाई। अब हाम्रो धेरै ठाउँमा छ र हामीले उहाँको माग अनुसार गर्ने गर्छौँ र हामीले धेरै रोपेर राख्दैनौँ। हामीले को आउँछ भनेर चाहिँ हामीले धेरै रोपेर राख्दैनौँ, उहाँहरूको अर्डर अनुसारै बनाइदिने। किनभने मेरो बिउ एकदमै महँगो हुन्छ, हाम्रो 2-3 दिन भारी बोकेर गाडीसम्म ल्याएर यहाँ ल्याइ पुऱ्याउँछौँ। अहिले हाम्रो अर्ग्यानिक क्षेत्र एकदम कम छ नेपालमा, जताकतै विषादी पुगिसकेछ, जहाँ जहाँ गाडी छ त्यहाँनिर मल पुगिसकेछ होइन। जहाँ गाडी पुगेको छैन उनीहरूले रासनहरू बोकेर लान्छ, त्यहाँ मल बोकेर लाँदैन कि, उनीहरूको गाईबस्तु हुन्छ, मल बोकेर लानु सक्दैन, त्यो भएर मल हाल्दैन। किसानहरूलाई थाहा पनि छैन यसले हानि गर्छ यो मलले भनेर, कतिपयलाई त है थाहा पनि छैन, त्यही भएर अन्धाधुन्दा मलहरू हालिदिन्छ। विषादीको पनि एउटा मापन हुन्छ नि त, हाल्ने बिना मापन हालिदिएको हुन्छ, त्यसले गर्दाखेरि अब एकदमै हामीले बिउ पाउनु गाह्रो छ। विशेष
अन्तिममा हेरिरहनु भएको दर्शकलाई के भन्नु छ?
म चाहिँ PNP news हेरेर बस्नुभएका सम्पूर्ण मलाई चाहनुहुने मेरो शुभचिन्तकहरू नै हुनुहुन्छ होला धेरै होइन, र सम्पूर्ण देशवासी, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हाम्रो स्वास्थ्यभन्दा ठुलो केही पनि होइन रहेछ। पैसा भनेको त हामीले फेरि पनि कमाउन सक्ने रहेछौँ, ज्यान बाँचेर। ज्यानको माया गर्नुहोला, स्वास्थ्यको माया गर्नुहोला, घर परिवारको स्वास्थ्यको ख्याल राख्नुहोला। किनभने एकजना बिरामी भइदियो भने हाम्रो जुन एउटा हाम्रो गति छ होइन, हाम्रो जुन लाइफले लिनुपर्ने गति छ, गति नै चेन्ज हुन्छ, एउटा ब्रेक लागेर जान्छ होइन। म बिरामी भएर मैले त्यो अनुभव गरेको छु। मेरो जुन प्रगति गर्ने हो त्यो प्रगतिमा चाहिँ हाम्रो ब्रेक लाग्छ। त्यो भएर चाहिँ हामी स्वस्थ भइदियौँ भने अब घरको एउटा सदस्य पनि बिरामी भयो भने गाह्रो हुन्छ र हामी सानो चिजले स्वस्थ हुन सक्ने रहेछ भन्ने कुरा बुझ्यौँ होइन, र अस्वस्थ हुने कारण पनि बुझ्यौँ। सायद हामीले तपाईँहरूले सबै कुरा हालिदिनु भयो भने त बुझ्नुहुन्छ होला होइन। अस्वस्थ हुने कारण पनि बुझ्यौँ। हामीलाई रोग बाहिरबाट आउने होइन, हामीले रोग खानपिनबाटै तपाईँको 75% त हामीले पेटबाट, हामीले खाएको चिजबाटै हामीले रोग उब्जाउने हो र हामीले खाएरै निको पार्न सक्ने, औषधिले रोग निको पार्दैन। कतिपय रोगलाई हामीले खाएर हाम्रो सेल्सहरू चाहिँ डेभलप भएन, गुड सेल्सहरू ग्रोथ भएन भने जति औषधि खाए पनि हामीलाई काम गर्दैन। त्यो भएको भएर हामीले जहिले पनि खानेकुरा चाहिँ अर्ग्यानिक खानामा बल गर्ने, विषादीहरू काम गर्ने, हाम्रो बारी छ, किसानहरूले हेर्दै हुनुहुन्छ भने तपाईँको बारीमा जुन मल जुन विषादी हाल्दै हुनुहुन्छ त्यो पोइजन हो। तपाईँ आफैलाई पनि असर गर्छ र तपाईँले जुन जतिलाई खुवाउनुहुन्छ त्यसलाई पनि असर गरिरहेको हुन्छ। जो जमरा विशेष गरेर जो जमरा व्यवसायी हुनुहुन्छ त उहाँहरूलाई के भन्न चाहन्छु भने जमराको व्यवसाय अहिले एकदमै चल्दो बल्दो व्यवसाय हो अहिलेको उसमा। म चाहिँ दुई हात जोडेर के भन्न चाहन्छु भने विशेष गरेर जमरा व्यवसायीहरूलाई तपाईँहरूले इमान्दारीपूर्वक मैले के बेच्दैछु र मैले के को पैसा लिँदैछु, बिरामीहरूलाई के खुवाउँदैछु भनेर विचार पुऱ्याउनु होला। अनि हामी बिरामी हुँदा, हाम्रो बालबच्चा बिरामी हुँदा कस्तो हुन्छ, हामीलाई बिरामीहरू धेरै आशा लिएर आउनुहुन्छ हामी कहाँ जमराको जुस खान। कोही त यत्तिकै म हेल्दी रहन्छु, म सुन्दर हुन्छु भनेर पनि आउनुहुन्छ। यसले स्किनको लागि पनि काम गर्ने भएर कति बहिनीहरू वेट घटाउन, स्किन राम्रो गर्नुको लागि भनेर आउनुहुन्छ। त्यो मात्रै नभएर हामीसँग क्यान्सरको बिरामीहरू जहाँ डक्टरले उपचारै छैन भनिदिएको पनि आउनुहुन्छ। त्यो भएर सबैलाई सबै ठाउँ उमारेको जमराले काम गर्दैन। हजुरहरूले अर्ग्यानिक तरिकाले बनाएर एकदमै यसलाई विधि पुऱ्याएर उमारिदिएर दिनुभयो भने पक्कै पनि उहाँलाई राहत मिल्छ। र अनि तपाईँहरूले जुन पैसा उहाँबाट ल्याउनुहुन्छ त्यो पैसाले धेरै तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ। र खाने मान्छेले पनि जमराको चाहिँ सही तरिका, सही जमरा खाँदैछु कि छैन भनेर चाहिँ विचार पुऱ्याउनुपर्छ। माटोबाट नि पाउँछ अरे क्या हामीले, होइन? यसरी जरामा यसरी जराको भागमा चाहिँ बेसी जस्तो भिटामिन B12। अनि अर्को कुरा चाहिँ हामीले जति धुँदा पनि, जति धोए पनि यो माटो चाहिँ हामीले निखार्न सक्दैन क्या, सक्ने रहेनछ वैज्ञानिकहरूको भनाइ। चार्ल्स स्नेबल हुनुहुन्छ 1930तिर, जसले चाहिँ व्हिट ग्रासले मानव स्वास्थ्यको लागि अति उत्तम छ भनेर पहिलोचोटि एउटा यो धरतीमै भनौँ न, संसारमा ल्याउनु भयो होइन, मान्छेहरूको अगाडि ल्याउनु भयो। उहाँको भनाइअनुसार चाहिँ हामीले जति तल काट्यो त्यो फेदबाट काट्दाखेरि चाहिँ माटोको भागले जति छोएको छ त्यसमा भिटामिन।